त्यो बाख्राहरू कराइरहेका छन्। यस बेलासम्म निदाइरहेछन् कि क्या हो छैन, अत्तो पत्तो केही गर्ने होइन घरमा, के गर्नु र भने जति भने पनि लाग्दैन के। चुप लाग है, चुप लाग, तिमीहरू चुप लाग, चुप लाग, उता जाऊ, निस्किन्छन् यिनीहरू फेरि कस्ता छन्, यति खोल्न हुँदैन। ल आऊ, ल खाऊ खाऊ। यस्तो बाख्रा कराइरहेछ, यस्तो गरेर के सुन्दैनन् त, तिनीहरूको कान छैनन् कि के होला भने। एउटा जेठी एउटा ठुलीले अलिअलि काम गर्थे, त्यो पनि घाँस काट्न गई कि कता गई। अब यस्तो गरी बाख्रा कराइरहेछन्, त्यो दुईटा त केही नगर्ने, केही काम नगर्ने, कस्ता अल्छिनीहरू रहेछन्। ल आऊ खाऊ। हेर यस बेलासम्म यति धेरै कराएको त सुन्नुपर्छ नि त। हुन त सुन्न त के सुनुन् भनेको, मोबाइलमा हेरे होलान् मजासँगले के गरेका छन्, एक छत्तै मोबाइलमा झुन्डिने हो, मोबाइल हेर्ने हो। तिनीहरूका कानले किन सुन्थे बाख्रा कराएको। ल खाऊ, ल ल खाऊ। बिजोकै भयो यिनीहरूको नि, बर्खामा पानी परेको परे गर्छ। घाँस पनि थिए हरिया, केही काट्दैनन् घाँस। जहिले हिउँद बर्खा यही परालको ऊ मात्रै घसेउटा मात्रै खुवाउनु परेछ। ल खाऊ, ल यसमै खाऊ तिमीहरू, ल खाऊ। जे कुरा पनि मैले नै गर्नुपर्छ, जतिवटा छोरा भए पनि बुहारी भए पनि केही गर्ने होइन नि यिनीहरूले। ल तिमीहरू पनि यही खाऊ बस्छ। अब के गर्छौ त बाबै, के गर्छौ? जो जो भए पनि काम गर्दैनन् केही, के गर्नु अब। यसो एकछिन चराउन लैजा भन्दा पनि मान्ने होइन। बस खाओ। अब ठुली बुहारी कहाँ गई, त्यसलाई पनि कति काम लाउनु क्या, त्यही हो गर्ने। तरकारी टिप्न जाने त्यही, घाँस काट्न जाने त्यही, जे गर्न जाने त्यही। यो दुईटाहरू मजासँगले घिच्ने बेला तिन थाल घिच्छन्, त्यही मोबाइल थिच्छन् बस्छन्, केही काम गर्ने होइन। कता गई त्यो ठुली बुहारीलाई चाहिँ बोलाउनु पर्यो। कहाँ चाहिँ गएछ त फेरि त्यो ठुली बुहारी, कहाँ चाहिँ गई होला त? एकछिन घरमा बस्दिनँ फेरि त्यो। अरू चाहिँ घरमा थेचिया थेचिया गर्छन्। बुहारी, ए ठुली बुहारी,
हजुर आमा, किन कराउनु भएको? के भएर किन चिच्याउनु भएको छ?
तिमी के गर्दैछौ?
ए यो झाल मरेछ, अलिअलि उखलिदिनु पर्यो भनेर अब अर्को थोक रोप्नु पर्ने होला। किन गराउनु भएको, के भयो र?
के गर्ने, बाख्रा कराएका करै छन्, बाख्रालाई पनि अलिअलि परालको भुसा हालिदिएँ। अब ती दुईटा केही गर्दैनन्, तिन पाथी खान्छन् बस्छन्, घरमा मोबाइल हेर्छन्। अब जे भने पनि म तिमी नै छेउ, जे गर्ने पनि मैले भने मान्ने, घरको काम गर्ने सबै तिमी नै हो। हेर न त तिज आउन लागिसक्यो, त्यो छोरीको पनि अब कहाँ जाने ठाउँ छ र के छ र, बिचरा दुःख पाइरहेछ, लिएर आउन पाएदेखि हुन्थ्यो। छोराहरू पनि मान्दैनन्, तिमी त्यो छोरी लिन जाऊ न भन्नलाई म त तिमीलाई बोलाउन आएको।
अब म जुरुक्क उठेर नन्दलाई लिन गएर के गर्ने आमा? घरको काम कसले गर्छ? घरमा पनि काम गर्ने मान्छे चाहियो। अब ऊ तिनीहरू दुइटी त्यसो गर्छन्, तपाईँले देख्नु भएकै छ कसो गर्छन् भनेर। घरि टिकटक बनाउने, घरि नाच्ने, घरि गीत गाउने, घरको कामको ध्यानै छैन। अनि म नन्दलाई लिन गएर के गरौँ त आमा? बरु फकाएर अरू कसैलाई पठाउनु न, घरको त धान्नै पर्यो, यिनी लालाबाला छन् हेर्नै पर्यो, के गरौँ त मैले?
हेर न अब अरू अब घरभरि मान्छे छन्, अरूलाई कसलाई जा भन्ने मैले? अब यत्रा यत्रा छोरा बुहारी भएपछि तिनीहरूलाई त जति भने पनि मान्दैनन् क्या। तिनीहरूको त मलाई त अब त केही काम लाउन पनि मन लाएर मरेर आइसकेको छ। यस्तो बाख्रा कराइरहेछन्, तिनीहरूका कानले खै नसुनेका हुन् कि के हुन्? अनि मैले भन्ने कसलाई त भन न, म पनि भन्ने मान्छे नै नभएर बरु तिमीलाई नै जाऊ न लिएर आऊ नन्दलाई भन्न खोजेको।
खै के भएका हुन्? अनि यहाँको काम कसले थेक्छ त आमा? तपाईँले पनि अब धेरै गर्न सक्नुहुन्न, त्यत्रा गाई छन्। म जुरुक्क उठेर गएर के गरौँ? नन्दलाई ल्याउन मन छ, नन्दलाई लिएर आउन मन छ कि तिनीहरूलाई फकाएर पठाउनु कि एकल फोन गरेर आइजा बा भनेर बोलाउनु नि त।
तिज जस्तो चाडमा के फोन गरेर बोलाउने, अरूले पनि के भन्लान्, यत्रा घरमा दाजु भाउजू आमा भएको मान्छे पनि एक्लै लखरक लखरक आइज भन्ने कस्ता रहेछन् भनेर भन्छन् होला अरूले पनि जस्तो लाग्छ। लिन गएर आएको जस्तो राम्रो हुँदैन, उसलाई पनि त घरमा भन्नलाई अप्ठ्यारो पर्ला नि। मलाई त फोन गरेछन् जान्छु भन्न भन्दा बरु लिन आएर जाँदाखेरि आउँदाखेरिमा धेरै राम्रो हुन्थ्यो भनेर नि।
हुन त हो, तपाईँको कुरा पनि ठिकै हो। वर्ष दिनको तिजमा आफ्नो दाजुभाइ लिन जाँदाखेरि छोरी चेलीलाई कति गर्व लाग्छ, कति माइती मेरा माइती लिन आयो भनेर कति उत्साह हुन्छ, कति खुसियाली हुन्छ। तपाईँको कुरा ठिकै हो आमा, तर कसरी लिन जाउँ त भन्नु न तपाईँ आफै।
खै के भनौँ, तिनीहरू मान्दै मान्दैनन्।
पिर नगर्नु के आमा, म पनि सम्झाम्ला देउरहरूलाई छोराहरूलाई भन्नु लाग्यो, किन पिर गर्नुहुन्छ? जसरी पनि यसो मिलाएर लिन जाने वातावरण मिलाउँला। अब के गर्नु, तिनीहरू पनि तास खेल्ने हिँड्ने राम्रो हिँडेनन् के छोराहरू बुहारीहरू राम्रो लाइनमा हिँडेनन्, के गर्ने अब? यत्रा यत्रा मोटी मोटी भएर भुस्तिग्री गरेर बसेका छन्, मस्त खायो, अरूलाई दलायो, सासूलाई दलायो, जेठानीलाई दलायो। होइन, यिनीहरूले गर्न खोजे के हुन्? कुट्नु के, अलि पिट्नु। मलाई त त्यस्तो गर्दा पनि त्यस्तो गरिनँ है, मलाई कस्तो गर्नुहुन्थ्यो तपाईँले? र पनि मैले कहिले तपाईँको मुख लागिनँ, कहिले त्यस्तो भनिनँ। तिनीहरूलाई अलि हप्काइ दप्काइ गर्न सक्नुहुन्न, तपाईँले त गर्न मिल्छ। मैले पो गर्दाखेरि जेठानी जान्ने भयो कि यो जाबी जेठानी त हो नि भन्छन् मलाई, तपाईँ त सासू हो भन्न मिल्छ के रे?
के गर्ने बुहारी, अब छोराहरू पनि सधैँ काम छ, अफिस छ, यता जानु छ त्यता जानु छ भन्छन्, जानै मान्दैनन्। पोहोरको वर्ष पनि जानै मानेनन्, अब जान मान्दै मान्दैनन् तिनीहरूलाई त। अस्ति नैदेखि मैले बहिनी लिन जानुपर्छ भन्ने कुरा गरेको गरेको गर्छु, तर पनि शून्य कान लाउँदैन। त्यो छोराहरू त भ्याउँदै भ्याउँदिनँ भन्छन्, उनीहरूलाई त भ्याउँदिनँ भनेर पनि सुख पाछन्। अब छोरा हो काम गर्न जानुपर्छ। त्यो दुईटा बुहारी त झन् केही भनेको मान्दैन, मलाई त मुख मुखै लाग्ने हो जे पनि भन्छन् उनीहरू त। उनीहरूले त मलाई त आशै लाग्दैन, लिन गए पनि बाटातिर नै भुत्ल्याइदिएर आउँछन् कि जस्तो पनि पिर लाग्ने क्या। तिनीहरूलाई त मलाई त पठाउनु मन पनि छैन त्यो दुइटीलाई त, तिमी जस्तो होइन नि तिनीहरू त।
तिनीहरूले भुत्लाउन पाउँछ? तिनीहरू जाबा हिजो आएकाले तपाईँलाई दमनमा राख्ने, जे भयो भने तपाईँको घर गिरस्ती तपाईँले दुःख गरेर जोडिदिएको सम्पत्ति हो के रे? हिजो आएको आएर रदाई गर्ने, आफ्नो सासूलाई राम्रो गर्नु पर्दैन? सासूलाई राम्रो गरे पो सासूले पनि राम्रो गर्छन् त।
जति राम्रो गरे पनि तिनीहरूको राम्रो हुन सक्छु जस्तै लाग्दैन। तिनीहरूले त थिचेरै मार्लान् भन्ने डर, यस्तो थुतुने छन् कि फेरि त्यो काम भनेपछि केही गर्दै नगर्ने क्या। कस्ता रहेछन् तिनीहरूका, कस्तो हो कस्तो संस्कार सिक्या रहेछन्, केही भने मान्दैन।
खोइ माइतमा पनि कस्तो संस्कार सिक्या हुन्। अब पिर नगर्नु के आमा, जे जे गरेर हुन्छ यो कुरा म मिलाम्ला, अहिले जानु तपाईँ। अब के गर्ने आमा, म पनि वर्ष दिनको तिजमा पोहोर पनि माइत गइनँ, अहिले पनि जानै पर्ने छ। बुढी भएकी आमा छिन्, म एक्ली छोरी, त्यत्रा दाजुभाइ छन्, म गएन भने तिनी आमा जाति बिति रुन्छिन्। अब मलाई यहाँ यता हेऱ्यो तपाईँको पनि माया लाग्छ, त्यही भएर अलिकति यो बाहिर फेरको अलिकति काम गरिदिनु पर्यो। एक डोको घाँस काटेर त तिनी वस्तुलाई अलिअलि हेर्नु होला, अथवा तिनीहरूले हेरेनन् भने पनि भनेर यो बाहिर फेरको काम सिद्धाइदिएर जानुपर्छ। म पनि 2 दिन भए पनि पुग्न पर्छ आमा माइत, नत्र तिनी आमा रुन्छिन्, आज हो कि भोलि हो भन्ने भएको छ, के गरौँ?
हुन्छ नि, तिमीलाई पनि नजाऊ भन्न त मैले मिल्दैन, तिमी जान त जाऊ, मेरो छोरीलाई पनि ल्याएर अनि यहाँ राखेर जानु पाएदेखि गइदिएदेखि हुन्थ्यो भनेर त्यही आशाले हो। हुन्छ नि, अब तिनीहरूलाई एकचोटि चाहिँ भन्छु, अझै पनि के गर्छन् गर। अब तिमीहरू त तिमी त जान परिहाल्छ नि, किन नपर्ने नि, तिमीलाई नपठाउने, तिमीलाई नजाऊ त म भन्दै भन्दिनँ नि।
ल ल पिर नगर्नु, अहिले जानु, म यहाँ अलिकति काम सिद्धाएर आउँछु। जसरी भए पनि ल्याएर त्यहाँ भनसुन गरेर तिनीहरूलाई कराएर तिनी छोराहरूलाई पनि अलिअलि भन्नु, ती बुहारीहरूलाई पनि भन्नु, धेरै दमनमा नबस्नु, आज आज भोलि भोलि थिचो मिचो पार्छन्। अनि म दुईवटा दिनलाई माइत गएर तुरुन्त आम्ला आमा यसो यहाँ बाहिर फेरको व्यवहार मिलाइदिन्छु, तपाईँ पिर नगर्नु, अहिले जानु, म यहाँ अलिकति काम सिद्धाएर आउँछु।
ल ल ल ल छिट्टै आऊ है तिमी, ल
ल ल ल ल जानु, ल पिर नगर्नु, केही पिर गर्नु पर्दैन, म मिलाउँछु।
ल ल ल चाँडै नै आऊ तिमी।
ल ल हुन्छ। के गर्नु, आमा भने पनि सासू भने पनि यति माया गर्छिन्, अब एकछिन मलाई नदेख्यो त्यसरी हिँड्छिन्, छोरी जस्तै गरेर हुर्काइन् मलाई, आफूलाई पनि आमा जस्तै गरेर माया लाग्छ। जसरी भए पनि त्यो नन्द म ल्याइदिएरै जाम्ला नि। अब म पनि माइती नगई भएको छैन, अब जानै पर्यो। यिनीहरूलाई यसो कराएर हुन्छ के गरी हुन्छ त्यो काम पुरा गरिदिन्छु, अनि 2 दिनको लागि माइत जान्छु। सासूलाई रोउन त भएन, त्यति छोरी आइनिन् भने त यिनी रोएरै मर्छिन्, के गर्ने, माया लाग्छ, के गरौँ। कस्तो
राम्रो टिकटक बनेको है बहिनी।
अँ दिदी हो नि।
बनाऊ बनाऊ, कस्तो राम्रो छ। अलि नाच नि छमछम, त्यसले घट्छौ पनि क्या, तिमी दुब्लाउँछौ पनि। के साह्रो हौ तिमीलाई चाहिँ अल्छी लागेको? नाच क्या छमछम, त्यसले सासु आइन् भने फेरि कराउँछिन् कि बुढीको काम छैन।
हो भने हो, एउटै बनाउ न।
आम्मै कस्तो राम्रो बनेको भिडियो त, ओहो म त छमछम नाचेर घटिन्छ पनि होइन, मौका यही हो ल।
ओहो अँ अँ हो
अहिले ती सासु आइन् भने फतौरी कराउँछिन् फेरि, राम्ररी नाच नि फेरि।
हो भने हस् हस् हस्।
हो नाच नाच नाच, गीत पनि गा क्या, अरू सबै गाउँभरिका बटुलेर नाच न, किन तिमीहरू मात्रै नाच्ने नि यहाँ?
ऊ आइन्। ए आमा तिमीलाई के भयो? हामी यत्रो ज्यान अलिकति स्लिम पनि हुन्छौँ कि भनेर गरेको नि।
अलिकति लाज हुँदैन? सिलिम हुन त काम गर्न जान, ऊ जेठानी बिहानदेखि काम गरेछ, बाख्रा कराइरहेछन्।
नकर मेरी आमा, तिमी पनि बनाऊ।
हाम्रो यही त हो नि बेला आमा, नरिसाउनु
बुढी आमै बुढेसकालमा कस्तो हामीलाई यस्तो अलिकति स्लिम भएको त हामी पनि कति राम्री हुन्थ्यौँ होला, मोटाएर पो यस्तो भएको त।
जा क्या मल बोक्नलाई जा, सिलिम हुन मन लाग्दै जा।
नरिसाउनु न आमा,
रिस उठाएको हौ।
दिनमा चार साँझ खिचिया छ, मोबाइल थिचिया छ, त्योभन्दा अरू काम छैन तिमीहरूको?
के हो घिच्ने भनेको चाहिँ?
एकछिन त खिच्यो।
के हो घिच्ने? खानदानी ज्यान हो यो, खानदानी ज्यान।
कुनै के हो?
तिमीलाई छोराले दिएको हो र?
काम गरे भएदेखि घटिहाल्थ्यो नि।
आमालाई कराउनु हुन्न आमा, नकरेछैन एकैछिन हो कि, कति राम्रो आएको रहेछ के आमा, नकरेछ।
म जस्तो बुहारी हुनुपर्छ क्या आमा?
यसले गर्दाखेरि यो कान्छी पनि उस्तै भइसक्यो क्या, यसको समेत बानी बिग्रिसक्यो क्या।
आमालाई माया गर्ने हामी त हो नि आमा, नरिसाउनु हुन्न, एकछिन बनाएर गइहाल्ने हो कि आमा।
छोराले पैसा ल्याउँदा अरे,
चुप लाग, मेरो कान खाइसक्यो, अब चुप लाग, भयो पुग्यो, मलाई बनाउनु परेको छैन क्या मलाई।
छोराले पैसा ल्याउँदा बुढी म 20 रुपियाँ बढी दिन्छु नि त तिमीलाई।
This
कति नै रिस उठाउने
मै दिन्छु है आमा, 2000 दिएको है अस्ति मैले।
जेठानीले काम गरिरहेछ, कामको भनेपछि तिमीहरूलाई मेलो मेसो केही पनि थाहा छैन।
गरिहाल्छ नि, हामीले गरेको काम त हो नि।
तिमीले चाहिँ कति घुस दिएको छैन आमाले तिमीलाई, हामीले चाहिँ गरेको नदेख्ने, त्यही जेठानीले गरेको देख्ने।
अब उहाँले त यस्तो राम्रो बनाउनु भएको छ, मैले बनाउनु सिक्दैछु कि आमा, बिस्तारै नाच्दैछु।
बनाऊ बहिनी बनाऊ, यी बुढी कराइरहन्छन्, गनगने बुढी हुन्।
यही बेला हो कि हाम्रो भनेको।
चुप्प लाग क्या, म के भन्न आइरहेको छु, चुप्प लाएर सुन एकचोटि मेरो कुरा, बोल्न त दे।
सुनिदिउँ नि त आमाको कुरा एकछिन, नकराउनु दिदी एकछिन सुन्नु न, सुन्नु के भन्नुहुन्छ आमाले।
तिज आइसक्यो हेर त, मेरो छोरी लिन जान पर्दैन? तिमीहरू चाहिँ टिकटक बनाएर बस्ने? जेठानी काम गरेको गरेछे, अनि त्यहाँबाट छोरी लिन चाहिँ को जाने लो भन् त? छोराहरू पनि अफिस जान पर्ने, मेरो छोरी लिन जान पर्छ।
ए आमा
तिमीहरू को जाने भन्?
आमा आमा, नानीलाई लिन ठुल्ठुलीलाई पठाइदेऊ न।
तँ जाने कि तँ जाने?
यसपालि हामी माइत पनि नजाम, रिसाउँदी रहेछन् काहीँ नभएको।
हो आमा हो, यसपालि जाँदैन हामी, रमाइलो गर्ने बस्ने, यसपालि नजाने आमा। नानीलाई लिन ऊ दिदीलाई पठाइदिनु, दिदी जान्छन्।
होइन कति ठाउँमा जाने त्यो जेठानीले चाहिँ? तिमीहरूलाई अलिकति पनि लाज हुँदैन यस्तो कुरा गर्नलाई? मलाई त कस्तो यिनीहरूले त के भुरा भने होला कि जिस्क्यायो होला कि के, मलाई त किन पागलै बनाइसक्यो त्यो दुइटा भएर त।
होइन कि आमा, होइन, यहाँ सुन्नु न।
जेठानी जान भ्याउँदिन, ठुली चाहिँ जाँदिन भ्याउँदिन ऊ, तँ जाने कि तँ जाने कि दुइटै गए पनि हुन्छ बरु जा।
अस्ति भर्खर
यसपालिलाई पठाउनुहोस्, पोहोर म गएकै हुँ क्यारे, यसपालि त्यो दिदीलाई पठाइदिनुहोस्।
गइस गइस गएर फरक्क फर्केर आइस त ननिकन छोरी।
भयो हुन्छ आमा, नरिसाउनु मेरो आमा, मेरो आमा। ल ल, यति माया गऱ्यौँ बुहारी तपाईँले पाउँछ बुढी। दिदीले यो मोतीको माला लिइदिनु भयो, म आमालाई सुनको सिक्री बनाइदिन्छु, नरिसाइसेन। अहिलेको नयाँ जमाना हो कि आमा, हेर्नु त।
मलाई लाउन परेको छैन क्या, बाख्रा कराएर मर्न लागिसक्यो, घरको काम गर्नु पर्यो, मलाई मेरो छोरी ल्याउनु छ।
के को काम हामीले त चाडबाड आउँदैन?
हो भने होइन, के भयो के भयो, के को नाटक हो
आउँदो रहेछ खुब एक महिना अगाडिदेखि।
के को नाटक हुन्छ नि यहाँ?
फेरि? हुन्छ कि
हामीले नाच्न नपाउने अरे, रमाउन नपाउने अरे,
हो भने वर्ष दिनको चाड आउनु लाग्छ, तिज आउनु लाग्छ।
हैन के को इल्ली गिल्ली हो, एउटी सासूलाई पनि देखि सक्दैनौ। हैन तिमीहरूको के यस्तो भएको? तिमीहरूलाई पैसा आएको हो कि तिमीहरू बाउ लायो कि? यदि बाउ लायो भने लुवा सुवा खोलेर नाङ्गै हिँड बाटोतिर, नत्र अलिकति सासूको पनि रेस्पेक्ट गर्न सिकाऊ के, लाज लाग्दैन?
हेर न हेर, फेरि कराकिन दिदी
फेरि
तु एउटी भएर इल्ली गिल्ली पारेको छ, टिकटक बनाउने उमेर छ?
पनि
केही होइन।
के भयो त?
थपक्क तपाईँ नन्द लिन जानु होइन, हामी यहाँ घरमा यसो उसो गर्छौँ। यसपालि तिजमा हामी माइत जाँदैनौँ, तपाईँ माइत जाने हो। त्यो बहिनी ल्याइदिनु, नन्द ल्याइदिएर थपक्क जाँदा हुन्छ। धेरै नकराउनु तपाईँ पनि साँडे पल्टेर।
हो भने हो।
भुस्तिग्रीहरू घरमा यति यति खाएको छ,
तिजमा ही बस्ने अरे, तिजमा ही बस्ने अरे, वाइन ल्याएर खाने रे। हेर यिनीहरूको कुरा सुन, यहाँ सुनिसाध्य छ र?
लु ल्या त वाइन कसरी ल्याउँदो रहेछौ? तिमीहरूको बाउले दिएको सम्पत्ति हो यो कि तिमीहरूको बाउले घरले के गर्छिस्, के गर्छिस्?
मुख नछाड है जेठानी, मुख नछाड, मुख नछाड।
हँ?
कतिले काटेर म फेरि
लुकाएर त, लुकाएर त कसरी काट्छिस्? लुकाएर त
काहीँ नभएको जात्रा
झगडा त गर्नुहुन्छ कि झगडा
दुई दुईवटी भएको छ।
बाउ र आमा पुकार्ने भयो कि?
एउटा अलिकति सासूलाई एउटा ठाउँमा राख्न सकिँदैन।
अलिकति इज्जत गरेर बोल, देउरानी हो भने के को इज्जत?
के को इज्जत, के को इज्जत, इज्जत चाहिँ के को, के
झगडा किन गर्ने के?
उसो बोल आमा धेरै
को इज्जत?
झगडा गर्नुहुन्न के? 4 वर्ष झगडा गर्छ लाज।
लाज शरम मरेका, अलिकति लाज लाग्दैन? हिजो तिनी छोराहरू हुर्काउनलाई कति सङ्घर्ष गर्यो, एउटा बाउ बिना एउटा ससुरो बिना तिनी छोराहरू हुर्काउन कति दुःख भयो।
तिमीलाई आजसम्म मैले इज्जत गरेर बोलेको थिएँ कि अब बोल्दिनँ, बुझ्यौ नि?
कसरी तिनी छोराहरूलाई हुर्काए? आज यस्ता यस्ता बुहारी आएर सन्तोकले बसुला, सन्तोकले घर गरुला भन्ने बेला एउटा सासूलाई यत्रो तनाव दिने, यत्रो हुने नहुने कुरा गर्ने।
ए सुन्नु सुन्नु, तनाव दिएको होइन, हामी त रमाइलो गरेको। जमाना अनुसार हिँड्न सिक के दिदी तिमी पनि के, त्यो बुढेसकालको ऊ जमानाको उ गरेर बसिन्छ। 21औँ शताब्दीमा हामी टिकटक गर्नु ठुलो होइन।
ए धेरै छुतुन छुतुन चिया तिमीलाई अलि ठाउँमा बस, ठाउँमा बस।
दिदी भएर ठाउँमा बस्नु पर्यो।
सासू चाहिँ बारीमा काम गर्न जाने, तँ चाहिँ टिकटक बनाएर बस्ने, लाज लाग्दैन?
हामी गर्छौँ कि, हामी काम पनि गर्छौँ, टिकटक पनि बनाउँछौँ।
ओ जेठानी अति गरेर हेपे जस्तो लागेन?
के को अति गरेर हिप्ने हो?
बोलेन भन्दैमा देउरानीहरूलाई हेप्न पाइन्छ?
के को तिमीहरूको आफ्नो आफ्नो थाहा छौ?
तिम्रो कमाइ खाएका छैन, हामीले हाम्रै बुढाको कमाइ खाएका छौँ।
त्यो बुढाको कमाइ कसले पाइदियो?
हो भने
छोरो हो, छोरो कसले पाइदियो हो?
अनि हामीले चाहिँ के नराम्रो गरेका छौँ र?
भोलि बिहान तिमीहरूका छोरा आएर तिमीहरूलाई त्यस्तो गर्दा कस्तो हुन्छ?
त्यसो भने तिमी घरमा बस, नन्द ल्याऊ, हामी त जान्छौँ माइत।
एकचोटि त्यो ठाउँमा बसेर हेर त।
त्यसो भन्नु होइन?
जान्छ, हो भने हामी टिकटक बनाउनु नदिने, धेरै उ गर्नु हुँदैन दिदी भनेर
लु बस, कतिको फुरफुर गर्दैछौँ हेरौँ हामी पनि। झन् हामी यसपालि नजाने, दिदीलाई पठाउने, बुइनी लिएर आइदिनु भन्दाखेरि त्यत्रो ठुलो कुरा गर्ने, अहिले सासूको छेउमा लपक्क हुने,
सम्मान गरौँ।
त्यही त छ नि तिमीहरूको बानी बेहोरा गतिलो, तिमीहरूको बानी बेहोरा गतिलो भइदियो भए यस्तो गर्न पर्थ्यो?
फाड्ने।
हामीले त सम्मान गरेका छौँ नि आमालाई, खुसी गरेका छौँ,
सम्मान गरेको हो, खुब सम्मान गरेका छौ।
गरेका छौँ आमालाई, रमाइलो गरे हो एकछिन होइन
तिम्रा कुरा बहिनी छोड्दै यिनका कुरा यी सासूसँग लपक्क भएको छ नि, पनि सासू कुन दिन सासूले लखड्थिन् अनि बल्ल देउरानी चिन्छिन्।
हो भने दिदी हामी जस्ता बुहारी त पाखा पायो यिनीहरूले के खोपा त्यही
छोडिदेऊ।
त्यही त, तिमीहरू जस्ता यस्ता हात्ती टोरक जस्ता कहाँबाट पाउने हो र?
बुहारी ए ए नकर हो भने कति न हात्ती टरक हामी को थाहा छ, बस्नेत काजीका छोरी हौ
खानदानी ज्ञान हो, खानदानी तिम्रो छ भने देखाइदेऊ न त।
त्यही त, बस्ने
के को हल्ला हल्ला यो जहिले पनि यिनीहरू
तिमी मात्रै
काजीका छोरीहरूले सासूलाई हेप्ने,
काम साम केही गर्नु छैन
हे।
नराम्रो व्यवहार गर्ने भन्ने रहेछ।
होइन? के को हल्ला हो यहाँ? के हल्ला गरेर किन हल्ला गरेर?
ओहो हामीलाई हात्ती रे टरक रे कति हेर्न सके दिदीले के रिसै उठ्ने
मैले तिज आयो मेरो छोरीलाई लिन जा, उसको पनि घरमा हेला भइरहेछ, कोही छैन लिन जा भन्दाखेरि अहिले यहाँ यिनीहरू मलाई विभिन्न किसिम भनेर गाली गरेर ऊ जेठानी जान्छ अरे, हामी जाँदैनौँ अरे, किन जाने अरे। यत्तिकै बिहान उठेदेखि मोबाइलमा मात्रै झुन्डिने, बिहान उठेदेखिको यत्तिकै लौ न बाबु के गर्ने, ल बहिनी लिनलाई को जाने त, अब तँ भने पनि जा,
अब त पनि यिनीहरूलाई किन कराएर त भने यिनीहरूको बानी यस्तै छ। अब त आफै जा बहिनी
हो भने दाइ यत्तिकै गराउनु त हामी एकछिन दिदी पनि टिकटक बनाउनु पाउँदैन र।
यिनीहरूको बानी यस्तै छ भनेर यस्तै छोडिदिरहने यिनीहरूलाई।
पाइहाल्छ नि।
होइन, तिमीहरू पनि घरको काम त गर्न पर्यो नि, बुढी बासाको लाउनु भएन
ओ जेठाजुको अगाडि
गरेका छौँ दाइ
फेरि।
टाउको छोप्न पर्छ भन्ने छैन, बोल्ने सोमत हेर जेठाजुले
हामीले। यति जमाना के को टाउको न साउको भइरहेको टाउको के छोप्नु?
अब त
अब सासूलाई त खुट्टा ढोगौला जस्तो गर्छन्, जेठाजुलाई टाउको ढाक्दा हुन् यिनीहरूले।
सासूलाई त ढोक्छु कि, तर कपाल चाहिँ ढाक्दैन। यो कपाल छैन के ढोक्नु?
हो भने
ढोग्ने होइन, टोक्न चाहिँ खोज्छन् यिनीहरूले रात
ढाक्ने हो कि ढोक्ने हो?
म त कान्छी पऱ्यो है दाइ, म त झन् कान्छी पऱ्यो, म त सानो के गर्नु
दिन मलाई टोकेरै खाने।
कपाल ढाकेर इज्जत हुने हो र?
पर्यो, आमाकी प्यारी हो नि त है।
इज्जत गर्ने ठाउँमा इज्जत गरे भइहाल्यो नि।
प्यारी
हो के आमा मात्रै मलाई हेला
कस्ता कस्ता नाटक
यो के झन् यो त खतम रहेछ के, यो त झन् खतम।
गर्नुहुन्छ कि
खतम क्या हाम्रो ज्यानै यस्तो रे।
ए बुझ्नु पऱ्यो नि मन।
पहिला पहिला यिनीहरू यस्ता मोटा थिएनै थिएनन्, यो घरमा
गर्दा पनि लपको लपको गर्छ।
राम राम राम
आएर खाँदा खाँदा मोटाएका हुन्।
सरी ल सासु आमै, सरी सरी, हामी खानदानी ज्ञान हो, खानदानी बस्नेतको ज्यान हो।
माइतीमा खाना नपाएको हुन्छ। होइस खानदानी माइतीमा चामलको भात भेटेको थिएँ, सिकेको थिएँ, आएर खाना
बस्ने काजीको राम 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 राम
ओ जेठानी हेपेर नबोल्न, हेपेर नबोल्नु।
बाँकी छ पेटभरि। के को के नबोल्नु?
के खानै नपाएर त आएको होइन तपाईँ बुढा?
भयो के भयो
खाना नपाएर त आएको खान नपाएर।
खाने मेरो जेठ हो त नि, के त
उठेर आउँछ अब हुँदा हुँदै त खानै नपाएको पो अरे।
हातहाली
यत्तिकै हो। लौ न बाबु,
हे त्यति त पनि यस्ताहरूसँग के बाजे कि भने त त जेठानी हो, दिदी हो नि हौ।
त्यो खाना नपाए हुँ त हामी भने अचम्म हेपेर भन्नु चाहिँ हुँदैन है दिदी है।
दिदी हो, हामीलाई जे गरे नि हुन्छ, सासूलाई पिटे नि हुन्छ, मलाई हात हाल्न आए पनि हुन्छ।
पिटेको छैन टिकटक बनाऊ भने
यिनीहरूको के को शासन हो?
हात हाले छैन नि भन।
हिजो आएको के को शासन हो यिनीहरूको?
के को हिजो आएको?
अब अब बुहारी तिमीहरू हल्ला गर, फेरि मैले यहाँ भाइहरू राखेर मिटिङ गर्नु पऱ्यो, किन हल्ला गरेर तिमीहरू?
के आक्रोश हुन्छ हिजो आएको? दाइ एउटा सीमा हुन्छ नि त बोल्ने पनि।
हामीले आमालाई हेपेको छैन।
खाना नपाएर आएका हेपेर बोलेपछि हामीलाई रिस उठ्दैन?
हो
भित्र हिँड्न आमा जानु जानु।
तेरै पहिले ल्याइदिएका नि मोबाइल, तेरै पहिले ल्याइदिएका, तेरै पहिले ल्याइदिएका, तेरै पहिले ल्याइदिएका मोबाइल मलाई टिकटक,
सासु तिनकै बुहारीको जेठी बुहारीको कुरा ला झन्
ए
तेरै पहिले ल्याइदिएका।
छ त अनि
हामी बनाउँ किन
त्यस्तै गर पुगोस् तँलाई सधैँभरि त्यस्तै गर पुगोस्।
बनाम बहिनी बनाम, टिकटक बनाम, टिकटक।
क्या यिनीहरूसित सकिँदैन, जे गरे पनि केही लाग्दैन यिनीहरूसित।
कसरीहरू यति भात पकाएको म पहिले झिकेर खान्छन् पहिले।
जाऊ आमा भित्र आउनु।
कुरा सारेकी हेर नि त्यहाँ, कुरा सारेकी सासूलाई।
मोटा पनि म मोटाउँदा मोटाउँदा एक कुइन्टल भइसक्यो।
ए तेरि आमा तिमीहरू नगर, भित्र हिँड्नु। यताहरूसँग बाजेर बसेर हुन्छ?
होइन है दिदी, ती दिदी के भयो कि के ठुलो दिदी त ऊ जमाना कि भएर एउटा बुझ्दिनँ कि अहिलेको जमाना टिकटक बनाउनु पाउँदैन भने।
तिनका माइतीमा मोबाइल देख्नु पर्यो नि त, मोबाइल थिएन मोबाइल।
हो हो
अब पहिले ल्याइदिएनन्। अब हाम्रा दाइ त्यस्तै छन्, खालि बाहिर मात्रै हिँड्नु, घरमा बुढीलाई वास्ता नगर्नु, बुढी मक्खै छिन्।
त्यही भने हामी एकछिन यसो बनाउँछौँ, उसलाई पनि बनाइदिउँ भनेर हामी जस्तै बनाउँ भने त हो नि दिदी। एउटा टिकटक चाहिँ बनाइहाल्नु, तिनीहरू कराउँदै गर्छन् होइन, हामी जसलाई
बनाम बनाम यी कराउँदै रहेछन्, त्यो सासूलाई एक गोरा बनाएको छिन्, त्यही भएर ल हामी झिमझिम सानो नजिमकाउ
हो भने
अरे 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 ल यिनीहरूको चाला सधैँभरि यही झिमझिम सानो भन्यो, यही टिकटक बनायो, यत्तिकै भरले खान पुग्छ होइन तिमीहरूलाई?
परेले भन के चाहिँ गर्नु त हामीले?
अब यहाँ तिमीहरू भनेको माइली कान्छी, यहाँ त जेठानी छन्, सासू छन्, अनि उनीहरूको पनि त विचार गरिदिनु पर्यो, उनीहरूलाई पनि सघाउनु पर्ला। सधैँ टिकटकले मात्रै खानिदिन्छ। यतातिर यहीँ कुकुर यहीँ भोगाइरहेको होला, यहाँ बाख्रा यता कराइरहेछ, वस्तुहरूलाई उहाँ भुसा हालेको छैन, दाना दिएको छ कि छैन। मेरो काम मैले नै सबै गर्ने होइन होला, दाइले पनि भ्याइरहनु भएको छैन।
भाउजूको पनि स्थानमा उहाँलाई पनि अलिकति आफ्नो सम्मान दिएर उनलाई पनि सघाइदिनुपर्छ। सासु आमालाई ती तिनजना बुहारी हुँदा पनि सासूलाई सुख नदिने होइन होला। अनि मेरो काम भनेको यी दाना ल्याइदिएको छु, यसको विचार के हुन्छ, सधैँ नाच्या छ नाच्या छ, तिज आयो भनेर तिजको समयमा हो फुर्सदको समय मिलाएर त नाच्नुपर्छ, गाउनुपर्छ, रमाइलो पनि गर्नुपर्छ, तर घर व्यवहार पनि हेर्नु पर्यो नि।
दाई भाउजू आमाले त कराए कराए, यी बुढा पनि काम रहेन रहेछ, फेरि आएर फतफताउनु थाले। होइन हामीले त देखिसकेन त, के चाहिँ गर्ने है?
हो भने दाजु, किनभने हामीले भर्खरै ऊ घाँस हालेर आएको हो क्या दाइ।
ए भगवान्,
हजुर पनि कस्तो हुनुहुन्छ के, आउने बित्तिकै कराउनुहुन्छ।
अब घाँस हालेर भने यता बाख्रा कराइरहेछ, उता वस्तु कराइराखेको छ, अनि बुढो भयो भनेर बुढाले बुढीलाई माया नै गर्नुपर्छ भने माया आफ्नो ठाउँमा छ, तर काम गर्ने बेला काम गर्नु पर्यो, आफ्नो स्थान पनि त विचार गर्नु परेन।
अनि के वस्तुले खायो भनेर चाहिँ हजुर छेउमा ल्याएर मुख तेर्साइदिनु पर्ने?
हेर्नु न बाबु, यिनीहरूको तरिका कस्तो छ,
कराइराखेको छ।
फेरि अर्की आइपुग्यो।
यिनीहरूको तरिका कस्तो छ, के छ, अलि सम्झाउनु न तपाईँले।
हामीलाई त
ए भर्खर मैले सम्झाइराखेको छु, यहाँ टिकटक मात्रै बनाएर खाना दिँदैन भनेर उनीहरूलाई भने। अब ऊ त खोइ के हो के हो, यो बुढीलाई देख्दा नि मलाई त अनौठो लाग्छ। जतिखेर पनि म घरमा आइपुगेको बेला टिकटक मात्रै बनाएको देख्छु, म बाहिरकै टिकटक मात्रै बनाउने हो कि भन्ने लाग्छ, तर टिकटकले खाना दिँदैन।
किन बुढा दाजु भाउजूले फेरि कान फुके क्या भित्रै?
बिचरा भाउजूलाई आफ्नो ठाउँमा उहाँको स्थानमा उहाँ ठिक हुनुहुन्छ, उहाँलाई पनि त सम्मान दिनुपर्छ, उहाँलाई पनि सघाउनुपर्छ। उहाँले मात्रै यो घर चलाउनु त होइन होला नि त, सबै मिलेर तिन देउरानी जेठानी मिलेर त काम घर चलाउने हो, काम मिलेर गर्ने हो, सबैको अधिकार बराबरी छ भने त काम पनि त बराबरी हुनु पर्यो नि, होइन र?
ए
भर्खर हामी काम गरेर है दिदी, त्यहाँ गाईलाई घाँस पनि हालेर आएका छौँ, बाख्रालाई पनि हालिसक्यौँ। यी दिदी पनि भर्खर करार भित्र पनि किन आएकन् के फेरि हामीलाई
हेर्न
देवर उचाल्न आएकिन, अब सासु उचालेर सकिन्, पोइ उचालेर सकिन्, अब देवर उचाल्नु पर्ने त।
यो दुईटी भएपछि अरू घरमा बस्नै परेन।
त्यही त भने।
एउटा जेठाजु अगाडि छ, हात यसो गरी गरी कुरा गरेकी थिए होइन? तेरो बाबुआमाले यही सिकाएर पठाएको थिए, जेठाजुको अगाडि हात यसो यसो गरी गरी अनि टिकटक बनाइ बनाइ नाचेस् भनेर।
ए के भयो, किन के हुन्छ त? जेठाजु भएर के हुन्छ त? म त सानी हो, झन् हुन्छ है दाइ, भनिदिनु।
ए बुढा कराउनु न हौ, कराउनु भाउजूलाई पनि सम्झाउनु के,
सानी भर्खरकी यत्रै बच्चा थियो सानी।
ए
सन्तोष आउनु न।
तपाईँ पनि खासै संस्कारका कुरा गरेर नबस्नु, अलि तल आउनु।
तिमी के भन्दा क्या भाउजूले नराम्रो त के भन्दाखेरि छ नि त, भाउजूले गलत त बोलेको छैन नि।
तिमीले चाहिँ संस्थाको कुरा गर्ने रिस नउठाऊ है, जतिखेर पनि कराएको छ कराएको छ।
खालै संस्कारको कुरा गरेर तपाईँको टाउकोमाथि टेकिसके के, टाउकोमाथि टेकिसके।
चुला जेठानीलाई आफ्नो सम्मान चाहिँ दिनुपर्छ क्या, जेठानीको आफ्नो स्थानमा उहाँ जेठी हो कि, जेठीलाई मैले पनि सम्मान गर्नुपर्छ, भाउजू हो भनेपछि तिमीले चाहिँ त्यसरी ठाठारे
हामीले स्थानमा राखेको हो त।
यता सुन्नु दाइ, यता सुन्नु, जेठानी पनि ठाउँ राख्नु,
नबोल के, उहाँको पनि त मन दुख्ला। उहाँ त पहिलादेखि दुःख गरे, तिमीहरू घरमा आउनुभन्दा अगाडिदेखि दुःख गरेर यहाँ उहाँले गरेकै ठाउँमा तिमीहरूले चाहिँ अहिले साथ सहयोग गर्न थाले त हो।
मेरो कुरा सुन्नु। जेठानीले पनि हामीलाई सम्मान गर्नुपर्छ के, हामीले तपाईँलाई गाली गरेको छौँ र?
म सासु होस् र मैले सम्मान गर्ने।
सधैँ तिमी कराएमा छ करा छ,
ए तिमी पनि होइन साथी, तिमी पनि जेठानी हो के?
छोड्यौ कान्छी, छोड्यो छोड्यो।
बिहानभरि भइसक्यो, न एक गाग्री पानी ल्याएको छ, न तिनी जुठा भाँडा माझेको छ, न खाना बनाउनलाई सहयोग गरेको, यसो गरेको छ, मोबाइल तेर्साएको छ, टिकटक बनाएको छ। यसरी कति दिन चल्छ, कति दिन चल्छ?
झगडा मात्रै गरेर हुन्छ, तिमीले नि बुझ्नु पर्यो नि कि यतिखेर भाँडा पनि माझे छैन, अनि भाँडा नमाझे सफा नगर्ने खाना खाने के, खाना नि त खान पर्ला नि।
ए सबै काम हामीले सकेर, सबै काम सकेर हामी टिकटक बनाएको।
होइन, यो कति रमिता के दुनियाँलाई किन देखाएको के यो रमिता?
फेरि आइन फतफते
हेर्नु न आमा, हो भने
बिहान यत्तिकै, दिउँसो यत्तिकै, राति
बुढी।
तिनीहरूले त हामीलाई देखिसक्यो भने त्यही त भने दिदी, के हो कि?
यत्तिकै, के हो त यस्तो पारा? खाना खानु पर्यो, दाइले अफिस जान ढिला भइसक्यो भने काम छ, दाना लिन गएको कुन बेला आउने हो?
हो त अफिस जाने बेला भएपछि यतिखेर भाँडै माझे छैन अरे, अनि कतिखेर भाँडा माझ्ने, कतिखेर खाना बनाउने, कतिखेर खाएर भाइ अफिस जान्छ, हामी पनि बाहिर त्यहाँ मिटिङमा काम छ।
ल ल हिँड बुहारी, जा हिँड जा।
हामी एकैछिन गरिहाल्छ दाइ पनि आमा पनि हेर्नु न,
कि बाटोमा त म त
कान्छी एकछिन आऊ है, अब मर्नै लाग्यो न त, बनाउनु मन लागेको थियो मलाई।
आऊ के ल अहिले ल भाँडा नि माझेन चाहिँ खाना नि बनाएको थिइनँ
एउटै बनाउनु दिएनन् क्या आज त।
छिर्दैन नि त, छिर्न त
हो भने
हेत्तेरिका,
यसैले हो टाउ पाकेका त, यसैले हो क्या।
कस्तै खानदानकी दिदी आइन् कि हाम्रो घरमा हेर।
सधैँ यस्तो कराएको कराएको छ है।
बल्ल बल्ल दिदी बहिनी मिलेर एउटा टिकटक बनाऊ, त्यो पनि दिएनन् भने यी दिदीले गर्ने गरिन्।
बिहान उठ्यो, यही बिहान के पछि कामै यही छ हजुर। अब बिहान उठ्यो, गयो बजार गयो, दाना ल्यायो, घर बुढी के गर्नु छैन यसो गर्छ। ए बुढी आऊ, यो समाउ,
हजुर ए हजुर आउनुभयो?
यो समाउ नि, यो समाउ। अँ ल ल ल, अब ज्यान त्यस्तो छ अनि यसरी एउटा सानो भारी पनि बोक्नु नसक्ने कस्तो खालको मान्छे हो यो।
यस्तो कस्तो सक्दिनँ म त,
ल ल भयो अब
मै लडाइदिनुहुन्छ हजुरले?
ल यसो फुर्ती फार्ती गर्नु, बोरा सामान यसो गरे के ज्यानै लडाएको थियो, अलिकति ज्यानलाई चाहिँ फार्ती फुर्ती गरे यसो अलिकति कामसाम गरे हुन्न, खालि मोबाइल ट्याक्रेको बसेर यसो गरेर बसिरहने मात्रै। अनि ज्यान यत्रो भइसक्यो, ढोका नचिने भइसक्यो, ढोका लान ठेल्न पनि भइसक्यो।
हजुर पनि कराउनुहुन्छ त्यसै, अनि गरी त रहेछन् घरको काम त। अब माइतीमा गर्ने बानी छैन, घरमा कान्छी छोरी बसेर खाएको। अनि यति त मैले अझ सिकाएको छु यो घरमा आएर। अघि भर्खर दिदी आएर नि त्यसै कराउनु भयो, दाइ आएर नि कराउनु भयो, आमा पनि कराउनु, हजुर पनि यसै भन्नुहुन्छ। म चाहिँ कसको आएर हेरेर बस्ने नि? अनि
तिम्रो तालले गर्दा त सबैले कराउनु पर्ने भइसक्यो। केही गर्ने होइन, एउटा बोरा सामान आउँदैन, एउटा केही गर्न आउँदैन, न भित्रको काम गर्न आउँछ न बाहिरी काम गर्न आउँछ।
कमसेकम ठुलो भाउजू र दाइले त कति काम गरिरहेको छ नि।
अनि
आमालाई उनीहरूको चित्त दुख्ने काम चाहिँ तिमीले कहिले पनि नगर्नु नि।
भित्रको काम त सबै गरेको छु, त्यो बोरा त म बोक्न सक्छु र अनि
अलिअलि समात्न छेउ समात्न सकिन्छ नि। यसो हस्तेमाथि होइसे गरिदिए भयो, अलिकति आफूलाई पनि केही ज्यान अलिकति हुन्छ, यसो कामसाम गर्ने, दायाँ बायाँ जाने, यसो हल्का फुल्का काम गऱ्यो भने त कमसेकम ज्यान पनि अलिकति आफ्नो एक्सर्साइज हुन्छ, अलिक घट्छ नि। ढङ्ग बसिरहेको छ, हातमा मोबाइल ल्याएछ, माइत गरेर भन्दा घरमा पनि त्यही हुन्छ त। बाउले पालेको त यहाँ ससुराले सासूले त्यही पाल्छ, त्यसरी पाल्छन्।
हजुरले पाल्छ भनेर ल्याइछ होइन कि पाल्छ कि फाल्छ भनेर ल्याइछ हो कि ओहो,
पाल्न त पाल्ने होइन, पाल्न त पाल्ने भनेको त हो नि, तर यसरी पाल्न सकिँदैन नि त। सबैले गाली गर्ने, सबैले गाली गर्ने खाले ए के हो त्यो कान्छा तेरो बुढी भन्छन्, यस्तो भएन नि त। अलिक कमसेकम घरमा मिल्ने वातावरण बनाउनु पऱ्यो।
हजुरले माया गर्नु पर्यो नि त।
माया त
सबैले गाली गरेर हजुरले पनि कराउनुहुन्छ भने त म त गइदिन्छु, माइती घर बस्छु।
यसो हेर, माया गर्ने बेला हुन्छ, काम गर्ने बेला हुन्छ, खाने बेला हुन्छ, हिँड्ने बेला हुन्छ, सबैको बेला बखतको अनुसारको हुनु पऱ्यो। माया भने जुन बेला 24 घन्टा माया गरेर बसिरहने हो र? यहाँ हाम्रो गाई यत्रो छ, यसलाई गर्नु पर्ने। म बिहान उठेर दाना लिन जान्छु, के लिन जान्छु, ल भात त पाक्यो होला नि,
हजुरले आमा र भाउजू गएका छन् पकाउनलाई, मैले पकाउँदा कहाँ मिठो हुन्छ र, दुइटा मिलेर कराउँछन् मलाई, मिठो भएन भन्छन्। अनि हजुर पनि त्यसो भन्नु
तिम्रो पनि ढङ्ग हुनु पऱ्यो नि मिठो बनाउनु त।
रिस उठ्ने, आउने बित्तिकै कराउनु पर्ने उहाँलाई। एकछिन एउटा टिकटक बनाउन देखाइ छैनन् बिहानदेखि, कति रिस उठ्ने। सासू र जेठानीहरूले त बुझेनन् बुझेनन्, बुढो धरी त्यसो गर्ने उहाँलाई।
अब तैँले पनि बुझेकै कुरा हो, अनौठो कुरा त होइन। अब म बिहानै बाहिरबाट आइरहेको थिएँ काम सकेर, अब आमा र बुढी धन्दा गरेर उहाँ बाख्रालाई घाँस हाल्ने, गाईलाई घाँस हाल्ने, के के गरेर अब भकारो सोर्ने गरेर दुःखले आँगनतिर उभिएर आइपुगेका छन्। अब बुहारीहरू दुइटै पुरै टिकटबाट नाचेर आमालाई उहाँ झङ्गाल झाङ्गल आमासँग डिस्कस गरिरहेको छन्। अब त्यो बेला म ठ्याक्क आइपुगेँ। अनि यसो हेरेको त बुहारीहरूको ताल त चित्तबुद्ध भएन बाबु। दुईजना काम गरे गरे गर्ने, दुईजना टिकटक बनाउने, हाँस्ने, गिज्जिने, आमालाई गिजाउने, भाउजूलाई गिजाउने। सम्झाउनु पऱ्यो भाइ, यो तालले त भएन, के गर्ने?
म दाइ, म अघि नै म आउँदा पनि दाइले भने जस्तै टिकटक बनाइराखेका छन्, दुईजना त्यहाँ उफ्रिराखेका छन्। अनि तिमीहरूको यो कुन टाइम हो टिकटक बनाउने टाइम यो होइन, खाना बनाउने, खाने, दाना पानी, वस्तु बाख्रालाई गर्ने सबै थोक त्यो टाइम हो भनेर मैले कराइदिएँ। अब त्यो हुनु त सामान्य कुरा हो, तर पनि यसो कहिलेकाहीँ रमाउने बेलामा रमाउनु नि पर्छ, गाउने बेलामा गाउनु पर्छ, तर त्यो समय अलिक उपयुक्त समय भएन भने मैले तिनीहरूलाई सम्झाइरहेको थिएँ। दाइले त्यसमा टेन्सन लिनु पर्दैन।
फेरि अब भाइलाई पनि भन्नु पऱ्यो यो कुराहरू। अब कान्छी बुहारी पनि त्यही ताल किसे गाह्रो छ।
हो, दुवैजना मिलेर बनाइरहेको थिएँ फेरि।
ए आइपुगिस् भाइ,
है कस्तो गरिन्छ आइदाइ म त
ए बस,
अनि के भयो दाना साना के भयो त? अनि
अब यी एक बोरा मसला आएर ट्याक्सी लिएरै अब अलि पैसा धेरै बुझाएर त्यो पैसा ल्याउनु पाएँ, धेरै क्वान्टिटी किन्न पाएदेखि अलिकति सस्तो पाइदियो होला। अब एक एक बोरा मसला कति ल्याउनु, कहिले ल्याउनु, म त्यो दाना पनि भाउ आकाशतिर कहाँ पुगेछ कहाँ पुगेछ,
त्यो पनि
मम्मी त अहिले सबै यस्तै के भन्छ, दानाको भाउ बढायो, भाउ बढायो भने दुधको भाउ बढाउने, अब खसीको मासुको भाउ बढाउने, त्यही त हो नि।
गाह्रो पो छ हौ दाइ अब त।
अब के गर्नु सर हामीले?
अनि म चाहिँ बाहिरतिर दाजुभाइ आज के दुईवटा ठुल्दा एउटा माइलीले के गरेर बसिरहेको छ कोठा।
हेत्तेरी भाइ, हुन त हाम्रो मिलेको परिवार बाहिर भन्दै हिँड्ने कुरो त होइन, सुनाउनु नि भएन। अब यहाँ हेर्न, अब जेठी भाउजू र आमा उहाँ गोठतिर काम गर्ने, बुढी आमा गोठमा काम गर्न जाने, दुई टिकटक बनाएर बस्ने, रमिता देखाउने, काम केही नगर्ने। अब म त जेठा छु, केही भन्नु पनि मिलेन, केही बोल्नु पनि, त्यही भएर तिमीहरूलाई मैले सम्झाउँ, अब तिमीहरू बुढीहरू सम्झाऊ भनेर यहाँ छलफल गरिरहेको
म आउँदैमा पनि मैले पनि देखेँ क्या, यी माइली र कान्छीहरू आँगना उठिरहेको छन्, मैले पनि सम्झाइदिएँ, तैँले पनि सम्झाए।
अब
यो त अलिक बढी भयो क्या, काम गर्ने बेलामा त्यो काम गर्नुपर्छ, टिकटक रमाउने बेला पनि रमाउनु पर्छ, तर जतिखेर पायो त्यतिखेर उफ्रिया उफ्रे भाउजूलाई पनि नटेर्ने, अब सासूलाई पनि नटेर्ने, त्यो त अलि राम्रो भएन। गाउँलेले देख्दा पनि नराम्रो हुनसक्छ, गाउँले कस्तो मिलेको परिवार आहा भन्छन्, तर यहाँ चाहिँ नमिलेर कोही आफ्नो पारामा छन्, कोही आफ्नो पारामा छन्।
यस्तो अब आमाले मात्र दुःख गरेर आज यत्रो सृष्टि सिर्जना गरिदिनु भएको छ। त्यसपछि अब एउटा बुहारी ल्याएको छ, यो बुहारी आफ्नो आफ्नो ठाउँमा छैनन्, त्यहाँ आमालाई मात्रै क्यारे गरेन हुँदैन। अनि म जेठानी भनेर ए तिम्रो देउरानी भनेर उसलाई कराउनु मिलेन, तिनजना एक मिलाएर यो ठाउँमा तिम्रो बस्ने, यहाँ कराउने होइन भनेर सबैले मिलाएर चाहिँ घर चलाउनु सबै राखेर घर चला गर्नु पऱ्यो।
भाइले पनि ठिक हो, भाइले पनि आफ्नो बुढीलाई पनि सम्झाउनु, म पनि सम्झाउँछु, मिलेर काम गरेर अहिलेसम्म यस्तो मिलेर यो एउटा नमुनाको परिवार भएको छ। अब यो नमुनाको परिवार गाउँमा पनि यस्तै नमुनाको परिवार सधैँभरि भइराखोस् भन्ने हो। अब दाइले पनि आफ्नो त्यहाँ भन्नु भएको छ, हामीलाई पनि दाइले राम्रै आफ्नै परिवारको लागि उहाँले पनि सकी नसही भ्याइ नभ्याइ दुःख गरेर दौडिरहनु भएको छ, हामी पनि लागिरहेका छौँ लाग्नु त, तर परिवार अलि राम्रोसित नमिल्या हो कि कता कता आफ्नो आफ्नो पारामा लाग्यो हो कि भन्ने चाहिँ भएको छ। सबैले अलिअलि विचार चाहिँ गर्नुपर्ने भएको छ हामीले पनि दाइ।
हो। मैले पनि बुझेको छु कुराहरू।
तिमीहरूले पनि सबै कुरो गर्नुपर्ने कामहरू गर।
हो दाइ,
तर अहिले आमाको सबभन्दा ठुलो पिर अर्कै छ, त्यो बहिनी ल्याउनु पर्यो। अब माइतीमा म पनि जान भ्याउँदिनँ, अब भाउजू पनि जान भ्याउँदिनँ।
ओ आमा कराइरहनु भएको छ।
त्यो भाउजू पनि आमा, उसको आमा माइतीमा डाँडामाथिको जुन भइसकेका छन्, आज जाने भोलि जाने यो त थाहा छैन। अब भाउजूलाई माइती पठाउनु परिहाल्यो। अब म पनि भ्याउँदिनँ, त्योमा दुईजना गएर को हो कान्छा जान्छ कि माइलो जान्छ, बहिनी ल्यायो,
मेरो त यहाँ मिटिङको मिटिङ छ, मेरो आज पनि यहाँ 2-3 ठाउँमा मिटिङ छ, फेरि भोलि पनि छ। म त भ्याउँदिनँ, त भ्याउँछस् भने त भाइ।
यो दाइहरूको कुरा सुन्दा अचम्म लाग्छ। आफूलाई बिहान जुरुक्क उठ्यो, त्यो बोरा बोकेर एउटा थोत्रो मोटरसाइकल ल्याएर टर्र गरेर दाना लिन जानुपर्छ। त्यहाँबाट आउँदा आउँदै 10-11 बजिहाल्यो। त्यसो यसो दुईजना टिपेर यताउति फेरि यिनीहरूलाई दाना पानी गर्दा गर्दा त्यहाँ मेरो जान्छ। अब म कुन बेला गएर म त्यो बहिनीलाई लिएर आउँ? म बुढीलाई भनिदिन्छु, बुढीले भ्याउँछ कि बरु।
ठिक छ, त्यसो भए अब भाउजूलाई दोष दिने कुरा भएन। अब कि माइली कि कान्छी दुईजना मध्ये एकजनालाई पठाउनु, मैले पनि नभ्याउने भएपछि दाइको त झन् भ्याउने कुरै भएन। अब कि माइली कि कान्छीलाई सल्लाह गरेर पठाइदिउँ न त। तर अहिले छोड्नु चाहिँ हुँदैन, बिचरा बहिनी रोइरहेका छन्, बहिनीलाई जसरी नै ल्याउनुपर्छ।
अरू कुरा थाहा छैन।
होइन, के कुराको छलफल हो भने के हुँदैछ यहाँ?
त्यो बहिनी ल्याउने कुराको हो।
अनि बहिनी ल्याउने कुरा अनि मिल्यो त?
अब यहाँ खोइ कोही पनि नजाने भन्ने कुरा भइरहेछ। ऊ पनि भ्याउनु रे, ऊ पनि भ्याउनु रे, मन नभ्याउने। अब तने माइलो जाने, अब सासु बुढीको ताल त्यस्तो छ, डाँडामाथिको जुन कहिले हो कहिले हो, ऊ त जानै पर्यो। यसैपालि होला तेरो आमालाई भेट्ने अन्तिम वर्ष।
अब मेरो कुरा छोडिदिनु, जे गरे पनि भेट्न गए पनि जाउँला, जे गरे गरौँला। अनि बाबुहरू, अब बहिनीलाई लिएर आउनु पर्यो तिजमा, वर्ष दिनको चाड, यत्रा यत्रा दाईहरू घरमा छन्, कति गर्व हुन्छ आफ्नो बहिनीलाई। अनि तिनी श्रीमतीहरू के भएका? तपाईँहरूले नसम्झाएको हो कि तलाउन नसकेको हो कि के हो यस्तो? अलिकति त हकार पकार गरेर हुन्छ, कराएर हुन्छ, घर जाउँ त उनीहरूसँगै बसाउनु पर्ने होला। रात दिन मोबाइल तर्साएको तेर्साएको छ, टिकटक बनाएको छ, सासूलाई त्यस्तै गरेको छ, मलाई देखिसकेको छैन, हिजो आएका, अब त तिनीहरू आए घर व्यवहार सम्हाल्लान्, सुख शान्ति होला, घर परिवार मिलौँला, सुखले बसौँला भन्ने बेला जहिले पनि किचालो छ। लु भन्नु तपाईँहरू, अब सम्झाउनुहुन्छ नि सम्झाउनु, यदि सम्झाउनु हुन्न भने आफ्नो आफ्नो गरेर खानु। अब म त यसरी सक्दिनँ, एक दिन होइन दुई दिन होइन, मै छुचो हुनुपर्छ। अब बहिनीलाई लिन जान के गर्ने हो? म पनि दुई दिन भए पनि माइत जानुपर्ने छ यो तिजमा।
भाउजूले टेन्सन नलिनु होस्, भाउजूलाई अहिलेको पालि हामी सबैले सल्लाह गरेका छौँ, दाजुभाइले पनि सल्लाह गरेका छौँ, उनीहरूसित पनि सल्लाह गरेका छौँ, भाउजूलाई चाहिँ पठाउने नै हो। तर अब त्यो बहिनीलाई लिनको लागि चाहिँ कि माइली कान्छीलाई पठाउँला। अब यसमा भाउजूले टेन्सन नलिनु, हामी जसरी पनि ल्याउने काम गरौँला। ती जस्तो बेलामा पनि माइतीमा आउनु नपाए उनीहरूको मन कति दुख्ला, अब त्यो चाहिँ ल्याउँला। तर अनि यो अहिले मैले भाउजूकै अगाडि पनि मैले सम्झाएँ, कहिलेकाहीँ मनोरञ्जन, कहिलेकाहीँ त यसो बनाउने बेला बनाउने गर्ने, त्यो फुर्सदको बेला बनाउनु त केही छैन, तर काम गर्ने बेला चाहिँ तिनीहरूले नि काम गर्नुपर्छ। मैले अहिले भाइलाई पनि भनेको थिएँ, उसलाई अलिकति राम्रोसित सम्झाएँ भनेर मैले पनि उसलाई सम्झाइसकेँ। अब कहिलेकाहीँ अलि नमान्नु, अलि भाउजूले नि यसो अलिकति ठुलो स्वरले कराइदिनु चाहिँ पर्छ क्या, नत्र भने फेरि
अब मैले करायो जिउँदै खाना आउला जस्तो, त सासु होस् त जेठानी होस्, जेठानीको ठाउँमा बस भन्छन्। अब जति सक्यो आफ्नो लोग्नेले सम्झाएको लाग्छ, अरूले सम्झायो भने बिख हुन्छ। अब मैले त के भनौँ, घर व्यवहारमा नसकेको जस्तो नराम्रो गरेको जस्तो देखिएको छु म। सबैले मिलेर घर परिवारलाई राम्रो बनाऊ, मेरो यति हो धारणा। अब को जाने हो, टिटिन्टा दाजुहरू हुनुहुन्छ, अब मिलेर यो कुरा मिलाउनुहोस्। अब म पनि दुई दिनको लागि माइत जाउँला भनेकी छु, आमालाई पनि पिर नबनाउनुहोस्, त्यति भएको एउटा छोरी हो, बुझ्नु तपाईँहरू। अब तिनीहरू लिन त के जालन् र, उनीहरू आफ्नै माइत जान्न, यहीँ रमाइलो गर्ने, वाइन ल्याउने खाने, अब कहाँ कहाँ पैसा छन् वाइन ल्याउँछन् खान्छन्। अब यो कुरा छोडिदिनु, त्यही नन्दलाई ल्याइदिनु, म दुई दिन माइत जान्छु। सधैँभरि यिनीहरूको यस्तै टिकटक बनाएर यस्तै हाँसो मजामा जिन्दगी गएछ भने पनि जाओस्, मैले केही भन्दिनँ। लु हिँड्नु, खाना पाके खाना खान पर्यो।
लु ठिक छ भाउजू, त्यसमा टेन्सन नलिनु। मैले चाहिँ भाउजूको जेठानी भनेको आमा बराबरको हुन्, सासू बराबरको हुन्, तिमीहरूले आफ्नो स्थानमा बसेर उनको नि मान राख्नुपर्छ, उनलाई पनि चित्त दुखाउनु हुन्न भनेर त मैले एक्लै हुँदामा मैले भन्दैछु, त्यसमा टेन्सन नलिनु भाउजू।
अब
काम खान जाने बेला भयो नि त।
ल ठिक छ, भाइहरूले राम्रो कुरा गरेको छन्, जाउँ भुजा खानु। हिँड भाइ, ल
हस् ल भाउजू,
लु आउनु, अब खाना खाने आफ्नो आफ्नो काममा लाग्न पर्यो।
अब आफू आफ्नो बुढी सम्झाउनु,
सधैँभरि यस्तो गरेर त कहाँबाट हुन्छ र?
हस् ल हो भाउजू हो।
ल जाउँ।
जाउँ भाइ।
आमा कता जानुभएछ? अब जानु पर्यो माइती त, के गर्ने? आमा, आमा,
यता छु गोठमा।
म त जान लागेको।
ल त राम्ररी जाऊ।
के अरे म तिजको भोलिपल्ट आउँछु। त्यो नन्दलाई अब मैले सबै भने पनि छु, पिर नगर्नु, लिएर आउनुहुन्छ।
अब लिएर आउला नि त, के भोलिपल्ट नि एक दुई दिन बसेर आऊ न गइसकेपछि।
होइन, यहाँ घरमा फेरि दोहोरेर काम गर्दैनन् आफू नभएपछि, अनि तपाईँलाई पिरलो हुन्छ। म तिजको भोलिपल्ट आउँछु।
केही पिर मान्नु पर्दैन क्या, म गरिहाल्छु नि सबै कुरा। पिर नगर, 2-4 दिन बसेर आऊ न, बल्ल बल्ल गएपछि जाऊ। लिएर आउला नि त तिनीहरूले बहिनी।
ल्याउँछन् होला, राम्ररी पकाएर खान दिनु है। नन्दलाई उता घरमा पनि अलि राम्रो छैन रे, त्यस कहिलेकाहीँ कुराहरू भाउजूलाई भनेर सेयर गर्नुहुन्छ, आमालाई नसुनाउनु पिर हुन्छ भनेर। के अरे अलि घरमा पनि त्यस्तै त्यस्तै छ कि, ल्याएर यसो खुवाउनु है।
ल ल पिर नगर, म खुवाइहाल्छु नि म भएपछि।
ल म गएँ है त। ल राम्ररी गर्नु, पिर नमान्नु, म तिजकै भोलिपल्ट आइहाल्छु है।
ल ल राम्रोसँगले जाऊ ल। ल ल 2-4 दिन बसेर आऊ ल, भाग्य मानि।
ल ढोकिदिएँ आमा। ल ल गएँ, राम्ररी बस्नु है।
ल जाऊ ल। कति पिर गर्छौ क्या, मेरो पिर केही गर्नु पर्दैन, जाऊ राम्रोसँगले 2-4 दिन बसेर आऊ।
ल ल आमा, छोरा पुऱ्याउन जान्छु भन्दै हुनुहुन्थ्यो, कता जानुभएछ? ए आउनुभयो,
म आइसकेँ, ढिला भइसक्यो, के तयार भयो होइन, जाउँ।
तयार भइसके।
अब आमा, अब सासू अलि बुढी मान्छे हुनुहुन्छ, अब सासूलाई पनि भेट्छु। अनि मेरो 2 दिन उतातिर अफिसतिरको काम छ, काजमा जानुपर्ने, उताको काम सकेर म 2 दिनपछि आउँछु। ल हिँड जाउँ।
भाइहरू पनि गए, अनि त्यो बहिनीलाई लिनु चाहिँ को जान्छ त फेरि?
अब बुहारीहरूलाई मैले भन्दा चाहिँ बुहारीहरूलाई जान्छन्
तिनी जान्छन् जान्दैनन्, फेरि तपाईँ पनि 2 दिनको लागि बाहिर जाने, नन्दलाई कसले ल्याउने हो, फेरि पिर भयो मलाई।
जान्छन् जान्छन्, के गर्नु पर्दैन। ल खुरुको हिँड, मलाई हतार भइसक्यो, हिँड।
ल गएँ है आमा, म फोन गर्छु, नानीलाई राम्रोसँग ल्याएर यसो खाना बनाएर खुवाउनु है।
ल ल पिर नगरिकन जाऊ। ल ल
ल
ल ल आमा, म पनि 2 दिनपछि आइपुग्छु, बुहारीहरूले ल्याउँछन् बहिनीलाई। पिर नगर्नु,
ल ल ल ल।
पिर नगर के पिर नगर, खालि त्यो बहिनीको पिर गरेको छ, बहिनीको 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 भनेको छ। ल निस्क, म बाइक निकाल्छु,
अनि गर्नु परेन त चेलीबेटीको बिचरा।
म यहाँ अगाडि लगेर बाइक फर्काउँछु, तिमी निस्क त बाहिर निस्क, बाहिरबाट चढ्नु।
यो पनि फेरि 2 दिनको लागि बाहिर जाने, कान्छो पनि दाना साना के के छ आउँदिनँ 1-2 दिन भनेर गइरहेछ, माइलो त्यस्तै। अब त्यो बहिनीलाई लिनलाई को जाने होला त मेरो छोरीको? अब यो बुहारीहरू मान्छन् जस्तै लाग्दैन मलाई।
कस्तो अभागी कर्म रहेछ मेरो। माइतीमा त आमा हुनुहुन्थ्यो, दाजुभाइ हुनुहुन्थ्यो, फेरि उहाँ पनि आउनु भएन। यता पनि सासु आमा त्यस्तै कचकच हुन्छ, कसरी जाउँ? एकजना त आइदिनु भएको भए पनि त हुन्थ्यो यो वर्ष दिनको तिजमा। आमा जान्छु भन्दा यता आमा कराउनुहुन्छ, उता दाजुभाइ कोही आउनुहुन्न। गाई बस्तु घर व्यवहार सबै सम्हाल्न परेर होला, भाउजूहरू आफ्नै माइत जान खोज्नु भएको होला। मेरो भाग्य कति अभागी रहेछ, कोही पनि आउनु भएन वर्ष दिनको तिजमा पनि। के गरी जाउँ? आमाको मन कति रहेको होला बिचारी मेरी आमा। श्रीमानले विदेशैबाट भए पनि जाऊ भनिदिएको भए पनि त जाने थिएँ।
होइन, कहाँ जानको तयारी हो यो झोलासोला बोकेर?
आमा म त माइत जान लागेँ, तिज मान्नलाई
किन जाने माइत? जान पाइँदैन माइत त, जान पठाउँदिनँ म त।
जाने आमा।
कहाँ हुन्छ त्यस्तो भनेर, हुँदै हुँदैन।
बुवा पनि हुनुहुन्न, दाइभाइ कामको व्यस्तताले आउनु भएन, मम्मीले पिर मानिराख्नु भयो होला।
हुँदैन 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 भनेपछि हुँदैन हुँदैन। आमा नि आउनु भएको छैन, कोही पनि आउनु भएको छैन।
जान्छु नि आमा, बिदा दिनुहोस् न, बरु म पुगेर आइहाल्छु नि आमा, पुगेर म आइहाल्छु।
होइन, म बिदै दिन्न। त्यस्तो भनेर कहाँ हुन्छ? ल जाने भए जानु, नभए सोधिकन मलाई किन सोधिरहनु पर्थ्यो र? गए भए भइहाल्दैन आफ्नो सुरले।
गर्नु त गरेका छन् मेरो छोराहरूले, यस्तो विधि गाईहरू पालेका छन्, सबै खेतीपाती पनि गरेका छन्। अब के गर्ने, यतिको त गरेका छन्। अब यही दुईटा बुहारीहरू अलि धेरै अल्छिनी भएर हो, तिनीहरू पनि जाँगारिलो भएको भए के के गर्थे होलान्। यही कुरा चाहिँ आनन्द लाग्छ छोराहरूले गरेको देख्दा, रमाइलो लाग्छ। घरमा बस्नलाई पनि रमाइलो छ।
आमा, आमा, दाइ दाइ भाउजू कता जानुभएछ? हुनुहुन्न आमा?
छोरी लक्ष्मी आयौ तिमी?
हजुर आमा, हजुर आए आमा, कोही जानुभएको भए नि हुन्थ्यो, कोही जानु भएन। दाइ भाउजू जानुभयो भने हुन्थ्यो, कोही पनि जानु भएन। एक्लै आएँ, एक्लै आउँदा घरको धेरै तनाव, धेरै सुन्नुपर्ने कुराहरू। हजुर जानुभएको भए नि त हुन्थ्यो नि आमा।
म त कसरी आउन सक्थेँ र छोरी, म त आउन सक्दिनँ।
एक दिन
दाइलाई जा भनेको पनि कता कता काम छ भने दाजुहरू पनि त्यही एउटा ठुली भाउजू हो, हामीलाई माया गर्ने भनेको, उसलाई पनि कति वर्ष भइसक्यो माइत नगएको। यसपालि जान्छु आमा 2 दिन भनी पनि भनी उसलाई माइती पठाइदिएँ। अर्को दुईटा घरमा बसेर त्यत्तिकै मोबाइल हेरेर बस्छन्, केही भनेका मान्दैनन्। छोरी तिमीलाई कति गाह्रो भयो होला घरबाट निस्किनलाई है, के के भन्यो होला, लिन आएका छैनन् नजा भनेर भन्यो होला, वचन लायो होला।
भन्नुभयो नि आमा, धेरै कुराहरू सुन्नु पर्यो। हजुरहरू कोही जानुभएको भए यतिका सुन्नु पर्दैन थियो। म कति अभागी रहेछु आमा।
के गर्ने त छोरी, यस्तै हो छोरीको कर्म। जस्तो भए पनि तिमी आइछौ, मलाई खुसी लाग्यो। के पो गर्थ्यौ, आउँदिन होला जस्तो लागिरहेको थियो।
आएँ आमा,
अब जे भए पनि आइपुगिहाल्यौ, अब राम्रोसँगले बस्ने, पिर नगर नरौ। के भनेका छन्, कति दिन बस भनेका छन्?
छिट्टै आउन भन्नुभएको छ आमा। बिचरा हुन त सासू पनि एक्लै हुनुहुन्छ, घर परिवारको तनाव, जानुपर्छ आमा। दर मात्रै खाएर एक दिनको लागि आयो कि हजुरको काखमा यो शिर बिसाउँदा आनन्द लागिरहेको छ आमा।
ल ल अब पिर नगर, बसौँ, भित्रै बसेर कुरा गरौँला।
हस् आमा, आउनुहोस्।
जाउँ, हिँड हिँड, भित्रै बसेर कुरा गर्ने।
हस् आमा,
बस्छ छोरी, के गर्ने बाबै, छोरी भएपछि यस्तै हो। आउन थियो त तँ हिजै आइदिए भए पनि त हुन्थ्यो नि।
हुन्थ्यो नि आमा।
आज यस बेला आइस, एक दिन अगाडि आउनै रहेछ त आउनुपर्छ नि हिजैदेखि।
गाई बस्तु घरको काम, विदेशबाट हजुरका ज्वाइँले नै अनुमति दिनु भएन, त्यसैले आजै आएँ आमा। खै त हजुर मात्रै हुनुहुन्छ, भाउजूहरू त देख्दिनँ त, दाईहरू।
अब ठुली भाउजू माइत गइसकी भनिसकेँ अघि नै, दाईहरू पनि खै कता कता यो कान्छो दाना साना लिन गएको गाईलाई कता कता गएको हुन्। तिज राम्ररी मनाउनु, बुहारीहरू जान्छन् मैले भनिदिएको छु, ती दुईटी जान्छन् माइली र कान्छी लिनलाई बहिनीलाई भन्दै थिएँ। तिनीहरू के को जाने, तिनीहरूको पारा के हेरिसाध्य बोलिसाध्यै छैन बाबै, बोल्नै हुँदैन। त्यो दुईटीले त मलाई त दिक्क बनाइसके। ठुलीले हो अलिअलि भनेको मान्ने, तिनीहरू केही भनेका मान्दैनन्, तमासा गरेर बसे होलान् कोठातिर। के गर्छन् र तमासा गर्न र रमिता गर्नभन्दा अर्थ केही जानेका छैनन् तिनीहरूले।
भयो आमा, पिर नगर्नु आमा, तिज राम्रोसँग मनाऊँ। उहाँहरूलाई पनि त तिज आयो होला, हुँदैन आमा, त्यसको लागि चिन्ता नगर्नुहोस्। अब के गर्ने त, तिज मनाऊँ, खाम, रमाम। अनि म पनि जानुपर्छ, के गर्ने, उता पनि मेरा नि भाउजू, यहाँ भाउजू बुहारी जस्तै उता नि माइत जानुभएको छ, आमा एक्लै हुनुहुन्छ आमा, पिर नगर्नुहोस्।
ल ल अब जस्तो भए पनि ढिलै भए पनि आइछौ छोरी, के गर्ने त अब अर्थ केही नभए पनि कोही नभए पनि म त छु नि, पिर नगर।
हुनुहुन्छ आमा, हजुर भयो जस्तो हुँदैन आमा। त्यो हामीलाई हेर्ने भनेको भविष्यमा भोलि भाउजू बुहारीले हो, उहाँहरूलाई पनि त देख्न पर्यो आमा। उहाँहरूलाई पनि बोलाउनुहोस्, कता हुनुहुन्छ, के गर्नुहुन्छ, हामी सबै एकै ठाउँ बसौँ। ठुली भाउजू त माइत जानुभएछ आमा, अनि कान्छी भाउजू, माइली भाउजू कता हुनुहुन्छ त?
तिनीहरूको के कुरा गर्ने छोरी, होलान् नि उतापट्टि कोठातिर रमिता गरेर बसे होलान्, त्यही मोबाइल थिच्छन् खान्छन्, केही गर्दैनन्, भनेको मान्दैनन्।
भयो आमा भयो, पिर नगर्नुहोस्, जानु, बोलाउनुहोस् बोलाउनुहोस्, एकै ठाउँ खाने रमाइलो गर्ने।
बोलाउनै मन छैन क्या छोरी मलाई त, तिनीहरूसित बोली साध्य भए पो बोल्नु म त, मलाई त बोल्नै मन छैन। धन्न तिमी आइछौ, अलिअलि तिज आयो हुन्छ कि जस्तो लागिरहेछ आफूलाई त। उनीहरूसित मेरो कुरा नै मिल्दैन।
ठिकै छ आमा, म बोलाउँछु, पिर नगर्नु, म आएकी छु के र, अब पिर नमान्नुहोस्, म जान्छु बोलाउन, हजुरले पिर नगर्नु।
बोलाउँछु भन्दै गई, के गर्ने, उसको जस्तो मन भाउजूहरूको छैन। उसले त कति माया गर्छ नि, त्यति नै माया उनीहरूले पनि गर्ने भए त झन् कति मोरी मेट्थ्यो होला त्यो भाउजूहरूभन्दा। यस्तो विधि गरेका छन्, सब लठपत्र बनाउँछन्, केही गर्ने होइन। मेसो लाएर आफूलाई खान मन लाग्यो भने बनायो, जे मन लाग्छ त्यही खायो, अरूलाई खानुपर्छ भन्ने कुरा कहिले थाहा हुँदैन यिनीहरूलाई। भाँडा माझेका छैनन्, केही गरेका छैन। यहाँ पकायो खायो पकायो खायो, मिठो मिठो पकाएर। अब मैले छोरीलाई के दिइहाल्ने, भोक लागिसक्यो होला।
कान्छी
पकाउनु भर्दैछु कि भर्खर भरिसक्यो।
धन्न त जेठानी चाहिँ गइस है, नत्र त चेस भयो।
अँ हामी खाएको ज्यान बन्छ क्या न। है कराएर छौ।
अब योपालिको तिज यस्तै भयो। जाउन् तिनीहरू, त्यो जेठी बुहारीले जति चेपुन्छ चेपुन्, ताल जिन्दगी छ यस्तो छ।
ए खाइन्छ बसिन्छ। ल जा, कसैको टेन्सन लिने होइन क्या दिदी हामीले। ल जा, एक बार पाएको जिन्दगीमा आनन्द रिल्याक्स गर्नुपर्छ।
त्यो चाहिँ खाने हो।
छोड्देऊ।
भाउजू
थाहा भएन
के गर्नुभएको तपाईँहरूले यस्तो?
को आएको कान्छी को हो? म त चिन्दिनँ त।
को हो?
अब चिन्नै छोड्नु भयो, यस्तो खाना हुँदैन थियो। चाडबाड भनेको शुद्ध राम्रो गरी मनाउने हो, यस्तो खाएर मनाउनु हुन्छ?
दर खाएको, दर दर, यो दर खाएको होइन कान्छी?
देखेँ भाउजू,
दर खाएको हामीले देख्यो।
हो भन। ए म यहाँ आउनु भएछ त नि। को लिन गयो? हामी त लिन जाउँला भनेको त बिर्सेछ, अलिकति खाएर जाउँला भने है।
मेरो माइतीमा आउन पनि लिन जानुपर्छ। तपाईँहरूले यो के गर्नुभएको? टोल छिमेकले देख्यो भने के भन्छ?
यहाँ बस्न न बस्न
बस्दिनँ
को के यो
एकछिन एकछिन।
म, केही गर्दिनँ।
किन कराएको है तपाईँ? माइत आएको मान्छे रिल्याक्सले माइतीलाई, रिल्याक्सले माइतीलाई कुरा गर्नु
नखाने टोल समाजले के भन्छ हेर, बल्ल बल्ल माइत आएको रमाइलो गर्नलाई आमासँग भाउजूसँग बसौँला भनेर हजुरहरूले के गर्नुभएको यस्तो?
क्या हो रमिता तिमीहरूको यो? लाज लाग्दैन अलिकति?
ल हेर्नु आमा,
देखिस्, हेर न यो कान्छी, यो कान्छीको पारा हेर न, यो त अलिक ठिक छ भने त यसलाई त कान्छी बुहारी
आमै, ए आमै,
अलिकति खाएको क्या आमा,
भनेर ठिक छ।
आमै
अलिकति खाएको।
बल्ल बल्ल नन्द आएकी छे, के खुवाउने के गर्ने अलिकति पनि तिमीहरूलाई चिन्ता छैन होइन? हिँड छोरी जाम भयो क्या,
तपाईँहरू त बिग्रिनु भएछ, धेरै बिग्रिनु भएछ। हामी आफै खान्छौँ पकाएर।
हो हामी बिग्रेकै छ के भन्नु, बिग्रियो हामी होइन दिदी,
हिँड छोरी हिँड हिँड।
हामी बिग्री
बिग्रियो बिग्रियो खत्तम हामी। ठिकै छ जिन्दगी।
त्यो अघिको छ नि त दुइटा, अब त्यो झिकेर एकछिन खाने एकछिन।
झिको।
बल्ल बल्ल आयो छोरी, के गर्छस्? यस्तो हुन्छ, यस्ता छन् यिनीहरू, के गर्नु? तँलाई त बरु घरमै बसे पनि हुन्थ्यो जस्तै लाग्यो मलाई त, झन् नमजा भयो, नरमाइलो नमान छोरी।
त्यही त आमा, नआउनु पर्ने रहेछ। घरमा पनि सासु आमासँग बिन्ती गरेर आएँ, भाउजूहरूको यो हालत देखेर दुःख लाग्यो। बरु ठुली भाउजूलाई फोन लगाइदिनु भयो भने एकचोटि बोल्थेँ र जान्थेँ आमा।
के जान्छस् र छोरी तिजकै दिन अहिले त के जाने हो र? ऊ पनि भर्खरै गएकी हिजो, अब तिज बानेर मात्रै आइज 2-3 दिन भने फोन गरेपछि त्यसलाई पनि पिर पर्छ होला। के गर्नु छोरी, यिनीहरूले त साह्रै बेजेतै गरे हाम्रो त।
त्यही त आमा, सम्झाउनुहोस् कसरी हुन्छ। जहिले पनि फोन दिनुहुन्न, सासु आमाले पनि दिनुहुन्न। मेरो त फोन पनि छैन, एउटा टुकटुकै फोन थियो, त्यही पनि बिर्सेर आएछु। अब के गर्ने आमा, म त जानुपर्छ। बरु यो भाउजूको चालचलन देख्दा त नखाइ जाउँ जस्तो लाग्छ। ठुली भाउजूलाई बोलाइदिनुहोस् आमा, फोन गर्नुहोस्, हजुरसँग त फोन छ।
म मोबाइल ल्याउँछु है त। भर्खर माइती भनेर गएकी, हिजो मात्रै बुढी आमा हुनुहुन्छ, 2-3 दिन बस है भनेर पठाएको। घरको काम सबै त्यही ठुली भाउजूले गर्ने हो, मैले केही गर्न सक्ने पनि होइन, यिनीहरूले केही गर्दैनन्।
लाउनुहोस् न आमा, फोन लाउनुहोस्। एकचोटि भाउजूको मुख बोली सुनेर भए पनि जान्छु आमा। यी दुईटी भाउजूले त गर्नु गरेछन्, हजुरलाई साह्रै दुःख दिए।
हेलो,
हजुर आमा।
तिमी ठिक छेउ नि?
अँ म त ठिक छु। किन फोन गर्नुभयो आमा? नानी आउनुभयो?
आई ल ल ल, तिमी राम्रोसँग तिज मानेर आऊ है।
अनि के भयो र? ठिक त छ नि त्यता?
ठिकै छ।
नानीलाई के छ? ठिक छ नि नानीलाई? पकाएर राम्रोसँग खुवाउनु, यसो रेखदेख गर्नु है नानीलाई।
एकचोटि बोल्छु भन्दैछ,
ए दिनु नि त।
भाउजू,
हजुर नानी के भयो?
भाउजू,
लौ किन रोको?
भाउजू, दुईटी भाउजूले त बिजोग गर्नुभएछ भाउजू।
लौ के गरे तिनीहरूले? भन्नु न के भयो? हेलो
कस्तो रुन्छ क्या, बोल्न सक्छ र भनेको।
के भयो के भयो आमा, के भयो भन्नु त सबै कुरा मलाई।
हुन त के भएन र बुहारी, दुईटी मिलेर रक्सी ल्याउने खाने विभिन्न भन्ने, यहाँ त बेजेतै गरेछन् नि गर्न त।
हे भगवान,
अब जे गरे पनि तिमी पिर नगरिकन बस, म छँदैछु।
म
एकचोटि ठुली भाउजूसित बोल्छु बोल्छु भनेर मात्रै बोल्न दिएको हो क्या बुहारी, पिर नगर है।
कस्तो कुरा गर्नुहुन्छ? तिनीहरूले घरमै रक्सी लिएर खाएको होइन? तिनीहरूलाई लाज हुने रहेन रहेछ। नानीलाई नराम्रो वचन बोले कि क्या हो? तिजमा आएको चेलीबेटीलाई के भने तिनीहरूले भन्नु त छिटो।
भन्न त के के भने के के नि, अब जे जे भने पनि छोडिदेऊ यो कुरा। जस्तो भए पनि तिमी आफ्नो आमासित रमाएर बस दुई दिन, यो रुन्छ नै।
ल राख्नु फोन, म हिँडिहालेँ यहाँबाट।
पर्दैन पर्दैन, हिँड्ने कुरा नगर।
यस्तो कुरा नगर्नु त, म हिँडिहालेँ यहाँबाट।
म आफै जान्छु,
मलाई तिज न सिज, म त्यहीँ आउँछु। ल राख्नु फोन।
नरोन के भाउजू,
म आफै जान्छु।
फोन पनि राखी। अब त्यसले कति पिर मान्छे, अब त्यो अब तिजै नमानिकन आउँछ होला।
भयो आमा, म आफै जान्छु। भाउजूलाई नि उहीँ बस्न दिनुहोस् भयो, म जान्छु आमा।
फोनमा त नबोलिदिएको भए हुन्थ्यो नि त, बरु तैँले रोइदिएर गर्दाखेरि।
बिचरा भाउजू बल्ल बल्ल जानुभएको थियो, यहाँ पनि काम भाउजूको घाँस दाउरा सबै, ती दुईटी भाउजू केही नगर्ने।
एक दिन माइत गएको घरमा यत्रो चिच्चकेल छ होइन? के भएका एउटी नन्दलाई पनि रिझाएर राख्न नसक्ने। दुई दिनको लागि तिजमा माइत गएँ, तुरुन्त फर्केर आउनु पर्यो। यिनीहरूले गर्न खोजेको के हो कुन्नी? अति गर्यो हो यिनीहरूले। यिनीहरूलाई आज मैले के के गर्छु भन्ने त मलाई मात्रै थाहा छ। एउटा घर व्यवहार सम्हालेर बस्न नसक्ने
यस्तै हो छोरी, यिनीहरू जेसुकै होस्। अब तैँले भाउजूलाई नभनिदिए भए हुन्थ्यो। त्यो ठुली भाउजूले फेरि धेरै पिर गर्छ क्या तेरो र मेरो।
गर्नुहुन्छ आमा, तर म बस्दिनँ, जान्छु आमा। यस्तो गर्दा रहेछ नि ड्युटी भाउजू, म बसेँ भने त झन् हजुरलाई बसिसक्नु हुँदैन। म गएँ आमा।
जाने कुरा नगर छोरी, हुँदैन।
होइन आमा, जान्छु, बिन्ती गरेँ म आमा, म गएँ।
कहाँ जाने नि, कहाँ जाने नि तिजको बेला, किन जाने छोरी?
गएँ आमा, म जान्छु आमा।
छोरी नजा के नजा,
होइन आमा, म जान्छु।
चेलीबेटीको नाममा त्यही एउटा नन्द छ। दुई गाँस तिजमा आएको मान्छेलाई पकाएर खुवाउन सकिन्न, रक्सी खाएको छ रे अलक्षिणीहरू।
आइछ त यो त, बोल्दै आउँछ क्या यो, आउँछ।
भाउजू
के भयो फेरि? के भयो?
जाने दुईटी भाउजूको चर्ती गला देखेर म त गरिसकेँ भाउजू।
जानु पर्दैन नानी, हिँड्नु घर।
हजुरलाई त फोन मात्रै गरेकी थिएँ, उहीँ बस्दा पनि हुन्थ्यो। यहाँ भाउजूहरूले कति टोल समाजलाई
हेर रुनी हो त, म आइसकेँ नि, अब सबै ठिक हुन्छ, पिर गर्नु पर्दैन नानी, ल हिँड्नु। ए उठ्नु न, किन पिर गरेको, म आइहालेँ नि। अनि आमा के गरेको, किन रोएको नानीलाई?
आउनुभयो भाउजू।
तपाईँले हेर्न सक्नु भएन?
हेरेको त नि, हेरी साध्य नै छैन। तिनीहरू रक्सी खाएर फिट्टु भएर बसेछन्, त्यही भनेको छन्।
ल हिँड्नु घर, हिँड्नु, ल घर हिँड्नु, ल हिँड्नु घर हिँड्नु, हिँड्नु न, हिँड्नु, ल हिँड्नु, ल
हजुर पनि आउनु पर्यो भाउजू, मैले गर्दा म जान्छु भाउजू। माइत गएको हजुर पनि आउनु पर्यो, म जान्छु।
ल ल ल पिर नगर्नु, म त गइरहन्छु नि, मेरो किन पिर गरे? ल आउनु नानी, ल आउनु। ए पिर गर्ने, यहाँ बस्नु, बस्नु, चुप लाएर, चुप लाएर यहाँ बस्नु। के हो यहाँ? यहाँ के तमासा हुँदैछ? लाज लाग्दैन तिमीहरूलाई? अलिकति शरम लाग्दैन? एउटा भाकी नन्दलाई रोएर बाहिर हिँड, बाहिर हिँड, अझ म के के गर्छु, बाहिर हिँड, निस्किहाल, निस्किहाल भने यहाँ बाहिर आइज, बाहिर निस्किहाल, बाहिर निस्किहाल। के हुने नि? के तमासा हो? के तमासा हो? के तमासा हो? के तमासा? बाहिर निस्के, बाहिर निस्के, के तमासा हो? तमासा गर्न पनि तमासा,
कहाँबाट आएको यो?
साँडे किन पल्टेको यसरी?
यिनीहरूले त यत्तिकै हो क्या बुहारी रक्सी हाल्दै
के तमासा गरेको?
बोल्छ अरे तिम्रो बुहारीले मजा आयो।
थुक्क तिमीहरूको जिन्दगी, तिमीहरूको जिन्दगी अलिकति लाज लाग्नु पर्ने, अलिकति शरम लाग्नु पर्ने। बाहिर हिँड,
तिमी जा, जा निक्लेर जा हो तिमीहरू।
निस्किहाल,
होइन माइती गएको किन आएको के त्यो?
यहाँ छोप्न आएकी कि यहाँ छोप्न आएकी साँडे पल्टेर।
किन आएको तिम्रो बेहोराले गर्दा बस्न पाउँथ्यो र उसले?
आमा तिमीले बोलेको के गरे के?
यहाँ बस, यहाँ
मेरो दिदी खोइ, खोइ मेरो दिदी, दिदीलाई कहाँ लगेको?
के गरे, के गरे तँलाई? तँलाई अब म देखाउँछु जोकटार।
भयो भाउजू,
बाहिर आइज। देवर खै, देवरहरू कहाँ गए?
भयो भन्छस् नि त
यस्तो घरमा तमासा, यस्तो घरमा यहाँ बस, बस,
नगर्नु न भाउजू, भयो,
साँडे पल्टेर सबैलाई दादागिरी नदेखाएको तैँले।
यहाँ बस।
नगर्नु भाउजू, भयो भाउजू, भयो भयो, नगर्नुहोस् भाउजू, नगर्नु, भयो
जोगल्टे गल्टे जार छोड्नु नानी, छोड्नु, तपाईँ छोड्नु। खै देवर खै, आमा देवरहरू खै?
भयो भाउजू, भयो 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 भयो, उठ्नु भाउजू, अब मिल्नुपर्छ, उठ्नु।
फुक्क जोडिनेहरू, लाज शर्म अलिकति लाज छैन? हाम्रो घर परिवार कहाँ जाँदैछ, कस्तो हुँदैछ? हिजो तिमीहरू नआउँदाखेरि यो घर स्वर्गीय थियो, आज तिमीहरू घर यो घरमा आएर नर्क बनाएका छौ। गाउँ समाज छिमेकले के भन्छ?
सँस्कारी बुहारी भयो कि संस्कार।
जोडिनी जोडिनी, अलिकति लाज शर्म गराएका
होइन माइती गएकी किन आएकी के होइन दिदी, हामी गर्न
बेइज्जतीहरू। घर गरेर खाने यस्तै हुन्छ, बे गरेर आएको एउटा बुहारी मान्छे यही ताल हुन्छ। अलिकति लाज शर्म लाग्दैन? एउटा तिजमा आएको एउटा चेली बेटीलाई दुई गाँस हाँसी मुखले पकाएर खान दिन सकेनौ।
तिमी त किन गयौ माइत यत्रो खाना गएर?
अझ हात हाल्छस्, तँ जोडिनी, अझ हात हाल्छस्, अझ हात हाल्छस्।
यही हो क्या नहुने, यही हो।
जोडिनी, तेरो लोग्नेलाई उइलाई यत्रो हुँदा थिए म बिहे गरेर यो घरमा भित्रिँदाखेरि कसरी हुर्काए तिमीहरूका लोग्नेलाई? आज लोग्ने कत्रा कत्रा भुस्तिग्रे बनाएर आएर तिमीहरू आएर घरमा यस्तो चर्ती कला देखाउने?
चुप लागेर बस त।
नकर भन्नु न आमा, बल्ल बल्ल डर खाएको भने नकर भन्नु न।
साँडे पल्टे सासूले अलिकति के पोइटेको
यो गोती हेर्न
इज्जत
इज्जत हामीले डर खाएको के
बोल्छस् जेठानीसित अझ
एउटा तिजको बेलामा एउटा नन्दलाई हाँसी खुसी कति राम्रो लाग्थ्यो, कति मेरा भाउजू भनेर गर्व लाग्थ्यो, गर्व।
अघि बस्तिस् त घर किन खोजेको खोजेको यहीँ बसेर पकाएर त्यो नन्दलाई
नन्द
तिमीहरूको कारणले गर्दा हो जेठानीले माइत बस्न पाइन, खान पाइन, यिनीहरूको कारणले गर्दा क्या, यो विजेतीहरूले गर्दा।
मेरो नन्द आऊ, नन्द म खुवाउँछु।
चुप लाग।
चर्कन चर्कन के लुमरुङ्ग परेर बस्नुहुन्छ तपाईँ चाहिँ।
डर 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 राजा हुन्छ
एक एक चर्कन दिन सक्नुहुन्न?
जा जा जा
तिमीलाई देऊ। ए आमा
निकालिदिनु घरबाट, घरबाट निकालिदिएर निकालिदिनु हुन्छ।
आमा, जा
के भयो के यी साँडे पल्टेर न हामीलाई डर खान दिन्छ न टिकटक बनाउन दिन्छ। यिनको राज्य हो यो घरमा। यो बुढीले यिनलाई किन पैँट
चुप लाग। खाइस् न, खाइस् क्या, मलाई खा अब, मलाई खा, तँलाई छिनै जति
बुढी चुप लाग्दैन। त्यहाँ एक बोतल त्यहाँ एक बोतल
मेरो नन्दलाई
न जेठानीले माइत टिक्न दिन्छ न नन्दलाई एक छाक खान दिन्छ।
छ, एक बोतल छ त्यहाँ।
यिनीहरूले गर्दाखेरि गाउँभरि
के हो यो, के हो यहाँ? यो गाउँघरकै मान्छे जम्मै लाइन लाएर हिँडिरहेको छ नि, के भइरहेको छ यस्तो तमासा?
हेर तेरो महारानीहरूको तमासा हेर, मुखा सुन त
यो के हो यहाँ यस्तो? यो बिच राम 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 त तेरो त चाल्यो,
डर डर यो डर, यो नि तिजको डर। बुढा
लाज लाग्दैन तँलाई यस्तो गरेर यो?
हेर, त्यता हेर क्या,
सारा गाउँ हँसाएर बिगारेर के हो यो?
हेर यहाँ लाइन लाएर गाउँभरिका मान्छे यहाँ लाइन लाएर हेरिरहेको छ नि। हिजो अस्तिसम्म त यहाँ घरभित्र मात्रै मजा गर्दै थियो, रमाइलो गर्दै थियो, अहिले त बाहिर सुत्त बेइज्जत गर्न थालिछ होइन?
हाम्रो हुलास गर्यो हाम्रो यसपालिको ढिलो।
यो चाहिँ फेरि के हो के यो?
नन्दलाई डर खुवाउँछु म।
खाएर सारा संसार बवाल गरेर यो ल्याएर के गरेर यो?
हजुर नन्दलाई डर, आज डर खाएको बुढो।
यस्तो नि डर हुन्छ?
दाइ भयो भयो, पहिला पहिला केही भन्नुभयो, अहिले चाडबाडमा भयो, यस्तो नगर्नुहोस् दाइ, तपाईँ
यसलाई त म मार्दिन्छु, यस्तै बुझ्यौ न।
यसको पारा हेर फेरि, यसको पारा।
नन्दलाई डर
यस्तो चाहिँ के भयो क्या, तँ चाहिँ के भएको?
स्वास्नीलाई टाउको माथि चढाएको खोली फलाएको के
त तेरो पारा तँलाई लाज पनि रहन्छ।
स्वास्नी तलाउन सकिँदैन।
भाउजू आमा ओखर पात पोल्साएर
हेरेर यहाँ कति छाडा अझै गराइराखेकी छ त, जाँड खाएर यत्रो बेइज्जत गरेर गाउँभरिका मान्छे यसरी आइसके, यहाँ हुँदाखेरि पनि अझ पनि लात पचाएर बोलिया छ, बोलिया छ, कराएको छ, लाज लाग्दैन तँलाई?
के
गति छाडा पाएको अझै यहीँ बसिरहन्छ, मरिरहन्छ, उठ, लाज पनि छैन यस्तो।
हजुर समयमा
अब सबै मेरो कारण ऊ जाँड खान्छी बेइज्जत गरेर हिँड्छ, जम्मै मेरो दोष हो।
बेलैमा नलागेको भए आज यो दिन
के तमासा के भइरहेछ?
हेर्नु नि त, यिनीहरू यो दुईजनाले जाँड खाएर बेइज्जत गरिसके।
के भयो? के भयो आमा, के भयो?
घरमा यहाँ पोल झगडा।
भइसक्यो।
हेर्नु नि, यस्तो।
तिमीहरूलाई मैले सम्झाएको होइन, आफ्नो बुढी सम्झाएको होइन, अहिले घर आएर तमासा। राम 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 टोलभरि बेइज्जत भयो।
यस्तो पनि हुँदो रहेछ। राम राम राम।
अनि के अरे
हेर तमासा गाउँभरिका मान्छे।
देखाएर हिँड्नु छैन गाउँमा, मुख देखाएर हिँड्नु
यस्तो तमासा भइसक्यो त नि, के हेरेर बसी आमा तिमी?
भित्र गएर हेर्न के के गरेका छन्। जाँड खाएर दुईटा लडीबुडी गरेर यहाँ एउटा नन्दा आउँदाखेरिमा कति कति थोक भने माइत गएकी बुहारी फर्केर आउनु पर्यो। यसले फोन गरेर रुँदै भाउजूसँग एकचोटि बोल्छु म बस्दिनँ, यो रमिता हेरेर म बस्न सक्दिनँ भनेर यो रोएर फोन गर्दैन यो आई गएर हेर त के के गरेका छन् यिनीहरूका पारा।
आमाले के गर्ने हो र? आमाले भनेको टेर्छन् र? आमाले भनेको टेर्ने भए के अरे आफ्नो लोङ्गीहरूले भनेको टेर्ने भए आज यो गति हुन्थ्यो तिजको बेलामा।
यिनीहरूले हो क्या, यिनीहरूले हो, टाउकामा टोकेका यिनीहरूले हो।
ए आमा, हामी के गर्नु त अब, कामको लागि बाहिर पनि जानु परिहाल्यो, यिनीहरूलाई जाँड ल्याएर कार्टुन काट्नु ल्याएर खान्छ त हामीले पनि होइन, खायो भने पनि होइन।
चुप लाग त।
त्यही लाग्यो।
तिमी चुप लाग।
ए बहिनी,
यत्रो वर्ष दिनको चाडमा
हो नि, यो टेन्सन नलिने, यो शान्तिको कुरा हो, यो घर झगडा हो।
रक्सी खाएर मनाउने चाड हो तिमीहरू।
दाइ नमस्ते, आउनुभयो?
मान्छे चिन्ने क्या, त्यो होस नै हराइसक्यो क्या, जेठाउनु थाहा छैन?
थाहा छैन मलाई, त्यही भएर त नमस्ते।
कति छाडा हेर, कति छाडा।
के को थाहा हुन्छ यस्तालाई? यस्तालाई थाहा हुन्छ?
जाँडले सबै बिगारिसक्यो नि।
सब यिनीहरूले लाज पचेका हो, कुची कुची लाज पचेका हुन्, हेपेका घरका जानलाई सबै।
त्यही त हो।
खाऊ आमा तिमीहरू, किन भन्दा?
हेप्ने पनि सीमा हुन्छ नि, हेप्न पनि।
यत्रो वर्ष दिनको चाडमा हेर यहाँ बहिनी आछन्, जेठानी छ, सासू छन्, त्यो यसो जाँड खाएर घर आएपछि यसै गरेर तिहार दसैँ के अरे तिज मनाउनु।
दर खाएको भनेर जाँडै खाएर यत्रो बेइज्जत गर्ने, लाज पनि छैन।
तिजमा को आउँछ घरमा, कसरी मान्नुपर्छ, के गर्दछ, तिमीहरू मात्र दुईजना मात्र हल्लिएर हुन्छ भए, तिमीहरू दुईजना मात्र हल्लिएर मार भयो।
हेर बुहारी हो, यो तिज जाँड खाएर मनाउने चाड होइन। यो त दिदीबहिनी बोलाउने, व्रत बस्ने, मन्दिर जाने, नाच्ने गाउने, आफ्नो वेदनाहरू पोख्ने चाड हो। तिमीले यसरी रक्सी खाएर बस्ने। हेर यी बहिनी वा काका लागिसी,
हामीलाई माफ गरिदिनु, अलिकति मात्रै खाएको हो, यो दिदी र आमाले गर्दा हो।
अलि बहिनी रोएर बसी घरमा कति तमासा देखियो, छिमेकीमा बेइज्जत भयो। यसरी चाड कहिले मनाउने होइन, हो कि होइन भन् त बुढी?
अब यिनीहरूलाई के सम्झाएर लाग्छ र? अब सुध्रिन्छौ भने सुध्र्याउ हेरौ, यसरी सब दिन चल्दैन, के गर्छौ भन।
कहिले चाहिँ बिग्रिएको थियौँ हौ जेठानी, कहिले बिग्रिएको थियौँ त्यो कुरा त भन न त, बिग्रिएको छ नि त।
यत्तिकै हो क्या यिनीहरूले त, जति सम्झाए नि हुँदैन। गाई कराइरहेछन्, केही गर्ने होइन। बल्ल बल्ल आकी बहिनीलाई यस्तो छ।
होइन, अलिकति गल्ती गरे जस्तो लाग्दैन भने के?
हुन्छ दाइ, हामीले गल्ती गऱ्यौँ, हामीलाई माफ गरिदिनु।
अब खान्छ नि दाइ, खान्छ नि।
अब खाँदैन हामी,
तिमीहरूकै कारणले दाइ उहाँ अफिस छोडेर उहाँ कहाँ जानुभएको, दौडेर आउनुभयो। भाउजू बिचरा उहाँ तिज मनाउन गएको फर्केर आउनुभयो।
अब तिमीहरू भने मान्छौ होइन, सुत्रेर बसौ होइन।
माफ गरिदिनुहोस्, हामीलाई माफ गरिदिनुहोस् सबैजनाले।
मान्छ मान्छ
अब भने मान के मान, अब
आमा मलाई माफ
आमा
चाहिँ
मान्छु आमा,
आमा
किन गति छाडा हुन्छ त्यस्तो विधि क्या?
आमा
जेठानीसित माग माफी त हेर, माइत गएको मान्छे फर्केर आउनु पर्यो तेरो कारणले।
माफ गरिदिनुहोस् मलाई सबैजनाले, हामीले गल्ती गऱ्यौँ, सरी, माफ गरिदिनुहोस् बहिनी,
सरी
ल भयो,
सरी।
अब तपाईँहरू धेरै राम्रो बन्नुहोस्, सुध्रिनुहोस्, हेर्नु जेठी भाउजू जस्तै संस्कारी बन्नुहोस्। हजुरहरू राम्रो बने मलाई नि खुसी लाग्छ।
हस् बहिनी।
माफ गर्नुहोस् नानी, अब हामी बल्ल बल्ल आएको चेलीलाई त्यसो गर्दैन, गल्ती भयो हामीबाट।
अब हामी रमाइलो गर्ने, नाचगान गर्ने,
ल ठिक छ, सबै कुरा राम्रो भयो। अब भने मान आमा र बुहारी पनि बुढी पनि अब हिँड, अब आरामले बहिनी पनि आएकी छिन्, सबैजना रमाइलो गरेर तिज मनाउने, नाच्ने गाउने, अब दर खाने।
आमालाई माया गर्ने, आमालाई।
ल जाउँ हिँड, अब जाउँ हिँड, भित्र ल जाउँ। ल अब सबै खुसी भएर हिँड, ल भाइहरू पनि हिँड ल।
हस् ल हिँड, ल हिँड्नु।